तपाईँको विचारमा चाहिँ आन्दोलन यति भयानक भयो, यति निर्मम पनि भयो, यसमा अरू कुन कुन फ्याक्टरले काम गर्यो होला भन्ने लाग्छ?
अब यो अलिकति पुनरुत्थानवादीहरू, प्रतिक्रियावादीहरूको घुसपैठको कुरा पनि छ। हिजो एकजना जेनजी भाइको इन्टरभ्यू पनि, जेनजी साथीको इन्टरभ्यू पनि हेरेँ। उहाँले अब तपाईँहरूको माग सम्बोधन हुन्छ भनेर प्रहरीले भनिसके पछाडि उसमा चढेर के अरे त्यो संसद भवनको छतमा चढेर ल साथीहरू हाम्रो यहाँभन्दा अगाडि नबढ्ने भनेर सम्बोधन गरिराखेकै बेला 40-50 जना टाटुए टाटु भरिएका जुल्फी बोकेर का यत्र यत्र गरेका मान्छेहरू आएर तिनले आन्दोलनलाई विध्वंस बनाए।
दोस्रो दिनको कुरा गर्नुभयो होइन, 24 गतेको कुरा।
दोस्रो दिन 24 गतेको कुरा, 24 गते त्यो इन्टरभ्यू हेर्दाखेरि जो जेनजीको खास जेनजी साथीभाइहरू हुनुहुन्छ उहाँहरूले ध्वंस गर्ने ढङ्गले यो अत्यन्तै अमानवीय ढङ्गको जुन गतिविधि छ त्यसलाई आङ्कलन पनि गर्नुभएको थिएन होला। जुन दिन 23 गते सुरु भयो, एकजना महिला जेनजी कार्यक्रम सुरुभन्दा अगाडि के भनिराख्नु भएको थियो भने हामी के गर्दैनौँ, हामी के गर्छौँ भन्ने हामीलाई थाहा छ, तर हामी के गर्दैनौँ भन्ने थाहा छैन। त्यसो भएको हुनाले आज यो आन्दोलन हामी के गर्दैनौँ भनेर 4-5 वटा बुँदा, हामी तोडफोड गर्दैनौँ, ढुङ्गामुढा गर्दैनौँ, पात पनि टिप्दैनौँ भन्ने ढङ्गको उहाँको सम्बोधन थियो। त्यसो हुँदाखेरि जेनजीहरूको जे कुरा थियो उहाँहरूको अत्यन्त सपाट, निर्दोषयुक्त होइन, त्यस्तो थियो।
अनि अर्को शक्तिले चाहिँ यहाँ पछाडिबाट केही दाउ हेरिरहेको थियो होला।
अब यसो कुराकानी अरू अरू अझ वेबसाइटहरू खोज्दा अन्त अन्त राजनीतिक विश्लेषकहरूको राजनीतिसँग नजिक सम्बन्ध राख्ने, सूचनामा एक्सेस राख्ने, अन्तर्राष्ट्रिय चलखेलको आदि इत्यादि कुरा सुन्दाखेरि चाहिँ यस्तो प्रकारको विध्वंस चाहिँ अस्ति दुर्गा प्रसाईले तीन कुनेमा कार्यक्रम गरेको थियो नि, त्यसै बेलाको डिजाइन थियो भन्ने बुझिँदो रहेछ। तर त्यस बेला असफल भए। दुर्गा प्रसाईको ठ्याक्कै दुईवटा मात्रै कुरा थियो नि, ख्याल गर्नुभयो होला तपाईँले। एउटा चाहिँ हामी संसद भवन कब्जा गर्छौँ, अर्को चाहिँ सिंहदरबार, उसको दुईवटा एजेन्डा थियो होइन। तर त्यस बेला सफल भएन। त्यो असफल भएका मानिसहरूले जेनजी आन्दोलनलाई पनि बदनाम गर्ने र आफ्नो मकसद पनि पुरा गर्ने ढङ्गले यसपालि जेनजीहरूको जुन आन्दोलन थियो त्यो अत्यन्तै सफेद प्रकारको त्यो ऋषिमन टाइपको त्यस्तो टाइपको आन्दोलन यसलाई विध्वंसतिर जहाँसम्म जेनजीहरूको आन्दोलनलाई नै नकारात्मक ढङ्गले यसलाई के भन्ने, यसलाई बदनाम हुने ढङ्गले जे गतिविधि भयो त्यो अत्यन्तै दुःखद हो।
अहिले चाहिँ त्यो दुर्गा प्रसाईको कुरा गर्नुभयो, दुर्गा प्रसाई अथवा राजावादीहरूको पनि एउटा भयो होइन घुसपेट, अथवा त्यसमा भित्री रूपमा उहाँहरू पनि संलग्न हुनुभयो। जेनजी पनि, जेनजी त जो पूर्व घोषणा गरेर नै उनीहरू आन्दोलनमा आएका थिए, त्यो त भइ नै हाल्यो। तर त्यो बाहेक अर्को फ्याक्टर चाहिँ के नेपाली राजनीतिमा पछिल्लो समय, पछिल्लो केही दशकदेखि नेताहरूप्रतिको जनताको आक्रोश त त्यो आक्रोश पनि त ठुलो आक्रोश थियो, त्यो आक्रोश मिसिएर यो भएको होला नि त।
तर त्यो आक्रोश चाहिँ यो यतिसम्म पुग्ने खालको आक्रोश थिएन। असन्तुष्टिहरू थिए, व्यापकै थिए। त्यो पार्टीभित्रको जनताको बिचमा मात्रै थिएन, त्यो पार्टीका क्याडर्सहरूको दोस्रो तहका नेताहरू पनि मा पनि आफ्नो नेताहरूलाई हेर्ने दृष्टिकोणमा त्यो आदर भाव घट्दै घट्दै गएको चाहिँ हो। तर हामीले पनि के गर्यौँ भने धेरै धेरै ठाउँमा, सबै ठाउँमा निराशा पोख्दै पोख्दै चोक चौराहा सबै ठाउँमा हामीले सकारात्मक कुरा धेरै गर्न छोडेका थियौँ। त्यसको पनि प्रभाव हो। अर्को कुरा चाहिँ जुन बेबी नेपोटिजमको कुरा आयो नि, त्यसले धेरै ठुलो प्रभाव पार्यो। फेरि नेताहरूका छोराछोरी कस्ता, अब जन्मोत्सव पनि अत्यन्तै भड्किलो मनाउनु पर्ने, ठुल्ठुला बारतिर रेस्टुरेन्टतिर गएर ठुल्ठुला पार्टी गर्नुपर्ने जन्मोत्सवमा, अनि स्याम्पेन खाएको उ गर्नुपर्ने। माओवादीका सन्दर्भमा कुरा गर्ने हो भने गाउँतिर कैलो केस बनाएको मान्छेलाई पनि भाटे कारबाही गरेका हिँडेका नेताहरू पहिला नेताका छोराछोरी बिक्नी लगाएर समुद्रमा बडा रमाइराखेको फोटो सगौरव हाल्ने होइन, अनि उनीहरूले पार्टी गरेको, उनीहरूले खाएको ठाउँको भव्यता जसरी प्रस्तुत गरे त्यसले धेरै नकारात्मक सन्देश गइसकेका रहेछ।
पहिल्यै
त्यो चाहिँ नेताहरूको भन्दा नेताहरूले बुझ्ने मात्रै नै त्यसलाई छोराछोरीले अझै प्रश्रय दिइरहे।
त्यो कुरा नेताहरूले बुझ्न सकेनन् अथवा उनीहरूको छोराछोरी।
त्यसो भएको हुनाले त्यसले अत्यन्तै धेरै राजाको छोराको त के के थियो त्यो अब सार्वजनिक थिएन, राजपरिवारका युवराजहरूको। तर त्योभन्दा मान्छेले कल्पनै, सामान्य नागरिकका छोराछोरीले कल्पनै नगर्ने ऐस आरामको जिन्दगी भएपछि त पब्लिकलाई के लाग्यो भने एउटा भ्रष्टाचार चलिरहेकै थियो, त्यो आम कुरा थियो। अब 180वटा देशमा भ्रष्टाचारको सर्वेक्षण गर्दाखेरि नेपाल चाहिँ 107औँ नम्बरमा हो क्या, 107 नम्बरभित्र यसको पर्छ नेपाल भ्रष्टाचारको सूचीमा, त्यति मान्छे। त्यसो भएको हुनाले त्यसको रिफ्लेक्सनको रूपमा नेताका छोराछोरीहरूले, नाति नातिनाहरूले, सन्तानहरूले नेपालमा मात्र होइन विदेशतिर घुम्ने, भड्किलो गर्ने नेताहरूको कुनै छोराछोरीमा सादगीपन भन्ने कहीँ तपाईँ देख्नुहुन्थ्यो? त्यसो भइसकेपछि त्यसको पनि प्रभाव पर्यो। अनि हामीले दुःख गरेर हामीले कर तिरेर नेताकै छोराछोरी बेबी किड्सहरूलाई होइन, बेबी नेपोटिजमका निम्ति हामीले कति दुःख गर्ने भन्ने पनि गयो, त्यसको पनि अर्को प्रभाव भयो। मलाई जहाँसम्म लाग्छ भ्रष्टाचारको कुरा सँगसँगै त्यो बेबी नेपोटिजम, किड्स नेपोटिजमले ठुलो काम गर्यो। त्यो हेर्दाखेरि पनि बेबी नेपोटिजमको कुरा भइसके पछाडि सामाजिक सञ्जालमा ह्वात्तै सम्पर्कहरू बढेको रहेछ क्या।
यो सरकारले यसको आन्दोलनको सुरुवातको कुरा गर्नुपर्दा त जब सरकारले फेसबुक, युट्युब जस्ता सोसल मिडियाहरू 26वटा सोसल मिडियाहरूमा प्रतिबन्ध लगाउने निर्णय गर्यो, त्यस पछाडि सबैभन्दा लोकप्रिय माध्यम थियो फेसबुक होइन, त्यसपछि युट्युब कन्टेन्ट क्रिएटरको लागि आफ्ना भोइस बाहिर ल्याउनका लागि एउटा राम्रो माध्यम थियो युट्युब। त्यो बन्द गरेपछि त्यसको आक्रोशबाट सुरु भएको आन्दोलन हो नि त यो त।
अब बाहिर अचेल चर्चा के छ भने आन्दोलन घोषणा हुने सरकारलाई जानकारी थियो, अनि यो युट्युब फेसबुकहरू चाहिँ यो सामाजिक सञ्जाल जे छ त्यसलाई खुल्ला राखियो भने आन्दोलन अझै उग्र रूप लिन्छ भन्ने उनीहरूको रिडिङ छ भन्ने सुनियो। अब सायद अब पुलिसलाई, त्यस पछाडि विशेष प्रहरीको लाई यो त सूचना थियो होला होइन। अब अचेल के भन्छन् भन्ने सुन्नमा आएको कुरा हो, प्रमाण त छैन, तर बजार हल्लाले केही न केही त्यतिकै त हुँदैन। जुन दिन 23 गते आन्दोलन सुरु भयो, 22 गते 8-9 ट्याङ्कर पेट्रोल कतै न कतै खपत भएको थियो। यसो विचार
भनेपछि त्यो 23-24 गतेको आन्दोलनको लागि कहीँ तयारी छ
काहीँ तयारी। अब तपाईँ एउटा घर जलाउनु त्यति सजिलो आगो लाग्छ?
त्यो त हामीले देख्यौँ। पेट्रोल त बोतल बोतलमा पेट्रोल लिएर हिँडेको मान्छेहरूले पेट्रोल जलाएको त देखियो।
कति छिटो त्यो संसद भवन जल्यो, कति छिटो सिंहदरबार जल्यो, कति छिटो त्यो जलायो हेर्नुहोस् त।
यो यत्रो ठुलो तयारी थिएछ भित्र, तर सरकारले त्यसको सूचना राख्न सकेका थिएन।
अब यो चाहिँ सरकारको सुरक्षा संयन्त्र, सूचना संयन्त्र कमजोर रह्यो, त्यसको तयारी पनि कमजोर रह्यो।
सरकारको विभिन्न खुपियाहरू छ, त्यसले त्यो सूचनाहरू लिन सकेन।
मलाई के लाग्छ भने अलिकति गृहमन्त्रीलाई सायद अब पुलिसको संयन्त्र दिनैपछि ब्रिफिङ गर्छ होइन, त्यो दुईटै प्रहरीका तिनटै निकायले गर्ने हो। त्यो कसरी ब्रिफिङ गरे गृहमन्त्रीलाई, कसरी तयारी गरे सुरक्षा निकायले, त्यहाँ कमजोर रह्यो। अर्को सिडिओले जुन प्रकारको तयारीका साथ शान्तिपूर्ण ढङ्गले एउटा विद्यार्थीहरूको युवाहरूको आन्दोलनलाई उ गर्नुपर्ने, त्यसलाई सुरक्षा दिनुपर्ने, त्यो सकेन। सरकारी निकायलाई सुरक्षा दिने, आन्दोलनकारीहरूको सुरक्षा पनि त राज्यको दायित्व हो नि, त्यहाँ चुक्यो।
उहाँ आन्दोलनकारीहरूलाई नियन्त्रण, उपयुक्त तरिकाले नियन्त्रण गर्नु पर्थ्यो, सकेन।
नियन्त्रण गर्ने त्यो सकेन। त्यति ठुलो भिड पनि होइन, मैले 23 गतेको सब हेर्दाखेरि त्यति ठुलो भिड पनि होइन, तर तयारी कमजोरै थियो।
23 गतिको
अब हामीले 62-63 को आन्दोलन योभन्दा ठुलो मासलाई हामीले कन्ट्रोल गरे हो नि,
त्यति बेला त राज्यले यति धेरै दमन गर्ने त्यति बेला त्यो गर्यो होला भन्ने मलाई लाग्दैन होइन। हामीले पनि हेऱ्यौँ।
राज्यले योभन्दा चर्को दमन गरेको थियो, सेना पनि परिचालन, सडकमा सेनासँग हामी भिडेको पनि हो होइन। तर त्यहाँ के थियो भने लिडरसिप थियो के, पोलिटिकल लिडरसिप भएको हुनाले हामीले के गर्यौँ, अन्तिम एक दिन 12 गते चैत 10 गते होला क्यार, त्यो जुलुस चाबेलबाट आएर कोटेश्वरबाट आएको जुलुससँग तिनकुना मिसियो, बानेश्वरबाट आएको जुलुस र त्यो तिनकुनादेखि आएको भक्तपुर, यता कोटेश्वर अनि माथि चाबेलदेखि आएको जुलुस हामी तिनकुना मिस्यौँ। त्यहाँबाट मिसिएर गएर त्यो जुलुस चाहिँ त्रिपुरेश्वर हुँदै सिंहदरबारतिर जान खोज्यो, तर हामीले सिंहदरबारतिर नजाने त्यसलाई हामी त्रिपुरेश्वरतिर डाइभर्ट गऱ्यौँ। त्रिपुरेश्वर डाइभर्ट गर्नुको कारण चाहिँ के थियो भने माथि गयो भने अब त्यहाँ के अरे सिंहदरबार छ, त्यहाँ तोडफोड गर्ने कुरा राम्रो हुन्न भने त्यसलाई हामीले त्रिपुरेश्वरतिर थापाथलीबाट डाइभर्ट गऱ्यौँ। हामी त्यहाँ अगाडि थियौँ, त्यसो भए हामीले के भन्यौँ, मासतिर जान नदिउँ, यो जुलुसलाई तलतिर लाने भनेर कसैले मासतिर छेक्ने स्वयंसेवकहरूले अनि लिडरसिप लिनेहरूले चाहिँ हामीले तलतिर डाइभर्ट गरेर हामीले थापाथली भएर त्रिपुरेश्वर पुऱ्यायौँ। त्रिपुरेश्वर पुगेपछि त्यहाँ चाहिँ गोली चल्यो, थापाथलीमा एक राउन्ड चल्यो, त्रिपुरेश्वरमा चल्यो। त्यसलाई हामीले त्यस पछाडि अब सेनाहरूले हात छोडिसके पछाडि अब त्यति भइसके पछाडि हामी सक्दैनौँ भनेपछि त्यसलाई अब धेरै ध्वंसतिर नजाउँदा हामीले त्रिपुरेश्वरबाट त्यो जुलुसलाई डिस्पर्स गऱ्यौँ। राजनीतिक सुझबुझ भएको अलिकति आन्दोलनको नेचर थाहा पाएको भए त्यो ध्वंसतिर जाने थिएन।
अहिलेको आन्दोलन
तर अहिलेको आन्दोलन त्यहाँ लिडरसिपको भूमिका पनि थिएन, सङ्गठित शक्ति पनि थिएन, त्यो कुनै ढङ्गले अनुशासित जुलुस पनि थिएन।
यसमा सबैभन्दा गैर जिम्मेवारपन सरकारकै देखिएको भन्ने त त्यो त तत्कालीन प्रधानमन्त्रीकै
अब सरकारको यस्तो बेला राज्यले संयमता अपनाउनै पर्ने कुरा महत्त्वपूर्ण कुरा हो। सुरक्षा बल भनेको त अत्यन्तै तालिम प्राप्त, ट्रेनिङ प्राप्त हो नि।
राज्यले नि कन्ट्रोल गर्न सक्ने अरू विभिन्न उपायहरू कन्ट्रोल गर्ने, अरू नियन्त्रण गर्ने आन्दोलनलाई अरू उपायहरू पनि थिए, तर त्यो उपाय नअपनाइकन सिधै आन्दोलनकारीमाथि गोली प्रहार गर्न थाल्यो।
अरू
यो चाहिँ राज्यकै सबैभन्दा ठुलो कमजोरी।
पहिलो दिन त त्यहाँ हेर्दाखेरि पहिला माइकिङ गर्यो, पानीको फोहोरा फाल्यो, टियर ग्यास फाल्यो होइन, पहिलो दिन त्यस्तो भएको थियो 23 गते। तर त्यसलाई पनि अब त्यहाँ सुरक्षाकर्मीको सङ्ख्या अत्यन्तै न्यून थियो कि।
गोली
त्यस पछाडि
हानेर आन्दोलनकारीहरू मारिएको त पहिलो दिन नै हो नि त, सबैभन्दा 23 गते नै हो, 24 गते त खासै भएन।
पहिलो दिन 23 गते हामीले जानकारी हामीले सुन्दा 11जना भन्ने थियो, तर पछि 19जना भयो भन्ने, अर्को दिन 21जना पुगिसकेको रहेछ। अब आज चाहिँ 72 पुग्यो होला, अब 3जना चाहिँ सिरियस छ भनेको त्यो 75 हुन्छ।
यत्रो ठुलो आन्दोलन भयो नि, अब सरकारको विभिन्न निकायहरू छ होइन, अब राष्ट्रिय अनुसन्धान विभाग छ, अब प्रधानमन्त्रीसँगै भएको त्यो विभाग, त्यो उहाँहरूले गरेको अनुसन्धान, उहाँहरूको सूचनाहरू तत्कालीन सरकारसँग पनि नआइपुग्ने भनेपछि त नेपालको त्यो अनुसन्धानको प्रक्रिया, सूचनाको प्रोसेस चाहिँ एकदम फितलो, एकदम कमजोर रहेछ भन्ने यो घटनाले देखायो होइन र?
राष्ट्रिय अनुसन्धान विभागको मुख्य जिम्मेदार सूचना सरकारलाई, राज्यलाई, गृह प्रशासनलाई दिने कुरामा चाहिँ त्यो चुकेको कहीँ न कहीँ हो भन्ने मलाई लाग्छ। मैले बुझेअनुसार गृहमन्त्रीलाई प्रत्येक दिन, प्रधानमन्त्रीलाई पनि प्रत्येक दिन यो ब्रिफिङ हुने गर्छ। त्यो कसरी 22 गते कसरी ब्रिफिङ भयो, 21 गते कसरी ब्रिफिङ भयो। त्यसो भएको हुनाले हाम्रो सूचना संयन्त्र र सुरक्षाकर्मीहरूको बिचको सूचना संयन्त्रको तालमेल पनि छैन र विषयवस्तुलाई गहिरो ढङ्गले विश्लेषण गर्ने कहीँ न कहीँ त्यसमा चुकेको छ सुरक्षा संयन्त्र।
अब यो आन्दोलन पछाडि एउटा सरकार बनेको छ अहिले होइन, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा। त्यस पछाडि मन्त्रीमण्डल पनि केही विस्तार भएको छ, थप विस्तार गर्ने अब कार्यक्रम छ होला। जे एजेन्डा राखेर जेनजीहरूले, युवाहरूले आन्दोलन गरेका थिए, त्यसपछि अहिलेसम्मको घटना हेर्दाखेरि त्यो आन्दोलनबाट के उपलब्धिहरू केही हुने देखिन्छ कि देखिँदैन तपाईँको विचारमा?
अब यो संविधान, विद्यमान संविधानको कुरा गर्ने हो भने यो संविधान जीवित छ। यो संविधानलाई खारेज गर्ने, संविधानलाई संशोधन गर्ने अधिकार सरकारलाई रहँदैन। त्यस हिसाबले हेर्ने हो भने आन्दोलनकारीहरूको जे माग मुद्दा छ त्यो सम्बोधन हुँदैन। अब प्रधानमन्त्रीले वा सरकारले संसदलाई एउटा कमा पनि चेन्ज गर्ने अधिकार राख्दैन। त्यो प्रक्रिया, त्यो प्रोसेसका सन्दर्भमा जेनजीका अगुवाहरू सायद अलिक कम ज्ञान राख्थे कि
अहिले चाहिँ हामीले बुझेको, आम नागरिकले बुझेको पनि अहिले 72 सालकै जुन संविधान नै अहिले पनि जीवित छ भन्ने हो कि या संसद विघटनपछि नयाँ सरकार बनेपछि र अब फेरि 6 महिनापछि निर्वाचन घोषणा गरेपछि नयाँ संविधान फेरि तलबाट जिरोबाट आउनुपर्ने भन्ने हो?
होइन। अब यो नयाँ संविधान नबन्ने भयो, नयाँ संविधान बन्दैन, किनभने नयाँ संविधान बन्नका निम्ति कहीँ सम्झौता पनि भएको छैन।
धेरै त फेरि अब नयाँ संविधान बन्छ, नयाँ कानुन बन्छ भन्ने भनिरहेको छ नि।
नयाँ यो सरकार बनिसकेपछि के हो भने यो सरकारलाई आजको जे संविधान छ 72मा जारी भएको संविधान सरकारलाई कमा पनि चेन्ज गर्ने अधिकार राख्दैन। आन्दोलनकारी र सरकारको बिचमा संविधानको यो धारा संशोधन गर्ने भने सम्झौता पनि भएन। अब निर्वाचन के हुन्छ? आन्दोलनकारीको माग त कार्यकारी प्रमुखको हो। के निर्वाचन घोषणा भएको छ? कार्यकारी प्रमुखको निर्वाचन हुने कुरा त घोषणा भएको छैन।
फागुन 21 गते 2082 फागुन 21 गतेको निर्वाचन भने संसदको निर्वाचन हुन, त्यो निर्वाचन भइसके पछाडि आउने बन्ने संसद, गठन हुने संसदले त्यसको 2/3 बहुमतले मात्रै यो प्रोसेस भइन्जेल चाहिँ संविधान संशोधन गर्न सक्छ
तर त्यसको लागि अहिले अब चुनाव गरेर त्यस पछाडि आएको अर्को संसदले अहिलेको संविधानलाई परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित प्रणालीमा, कार्यकारी प्रत्यक्ष निर्वाचित प्रणालीमा जाने त सम्भावना
संसदले। त्यो संसदको कम्पोजिसन कस्तो हुन्छ त्यस्तो बेला मात्रै त्यो कटुङ्गो लाग्छ। यदि त्यस बेला जेनजी ग्रुपले उठाएको मागलाई समर्थन गर्ने सांसदहरूको 2/3 बहुमत पुगेन भने त्यो सम्भव हुन्छ? आन्दोलनकारीहरूले के गर्नु पर्थ्यो भने एउटा राजनीतिक सहमति गर्नु पर्थ्यो। त्यो राजनीतिक सहमति चाहिँ संविधानको यो यो धाराले परिवर्तन गर्ने भनेर। कहिलेकाहीँ क्रान्ति आन्दोलन चाहिँ के हो भने संविधानभन्दा राजनीतिक सम्झौता माथिको हुन्छ क्या। त्यो राजनीतिक सम्झौता बेगर साथीहरूले सरकार बनाउने दिशातिर गयो। अब जेनजीका साथीहरूसँग केही केही सम्पर्कमा भएको साथीहरूसँग कुरा गर्दाखेरि तपाईँहरूले संविधान संशोधनको तपाईँहरूको मुख्य मागलाई सम्बोधन गर्ने गरी संविधान संशोधन नगरिकन वा सहमति नगरिकन वा सम्झौता नगरिकन तपाईँहरू सरकार बनाउनु किन यति साह्रो हतार गर्नुभयो, मैले सोधेँ। उहाँहरूको के कुरा थियो भने आन्दोलन पनि हाम्रो हातबाट हाइज्याक भयो, अनि जुन भ्याकुम खडा भयो त्यो भ्याकुमले त हामीलाई त यति पीडा दियो, यो राजनीतिका यति धेरै आयामहरूको बारेमा विश्लेषण गर्ने हामीलाई धैर्यता पनि भएन, त्यो जानकारी पनि भएन, त्यो नलेज पनि भएन। त्यसो भएको हुनाले सरकार बन्यो भने चाहिँ त्यो भ्याकुमबाट, त्यो पीडाबाट बाहिर निस्कन सकिन्छ भन्ने मात्रै हाम्रो ध्यान भयो भन्ने छ।
एक खालको जेनजीहरूले
जेनजीहरू जो मसँग सम्पर्कमा भएका जेनजीहरू हुनुहुन्छ, मैले हिजो पनि कुरा गरेँ, अस्तिको दिन पनि कुरा गरेँ, फोनमा कुरा, उहाँहरूले चाहिँ फिजिकल्ली बस्ने कुरा गरिराख्नु भएको छ।
अहिले सरकार निर्माणको लागि भूमिका खेलेको जेनजी सुदन गुरुङको समूहहरूसँग तपाईँ कुराकानी भएको छ छैन?
उहाँहरूसँग मैले गरेको छैन र उहाँ जेनजीको प्रतिनिधि पनि होइन। जेनजीहरूसँग एउटा छलफल भएर एउटा के सहमति भएछ भने अस्तिको दिन तपाईँले म जेनजीहरूको प्रतिनिधि भन्न छोड्नु पऱ्यो भन्ने भएको छ अस्तिको दिन सुन्नु जेनजीका सबै समूहसँग।
सुदन गुरुङलाई त्यो भन्नु लाग्यो।
अनि उहाँले त्यो कार्यान्वयन गर्नु भएन, पालना गर्नु त्यो सहमति। त्यसो भएको हुनाले सुदन गुरुङसँग हुने अबका सहमतिहरू चाहिँ यो जेनजीले स्वीकार गर्दैन भन्ने कुरा उहाँहरूको छ।
अब यो जे भयो नेपालमा होइन, भयानक नै भयो, भयानक भयो।
भयानक यो त
मैले देखेको तपाईँलाई कस्तो लाग्यो? एउटा अनुभवको कुरा म तपाईँलाई प्रश्न गर्छु। 5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउबा, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबा, त्यस पछाडि उहाँकै श्रीमती आरजु राणा, उहाँ बालवाला मन्त्री पनि हुनुहुन्थ्यो।
आरजु डाक्टर परराष्ट्र मन्त्री।
उहाँ आफ्नै घरमा आन्दोलनकारीहरू, आक्रोशित आन्दोलनकारीहरूद्वारा निर्मम तरिकाले उहाँहरूमाथि कुट्ने पिट्ने लछार पछार गर्ने कामहरू भयो। यो दृश्य नि तपाईँले पनि अवश्य हेर्नुभयो, तपाईँलाई कस्तो के लाग्यो त्यो मनमा क्या यो हेरिरहँदाखेरि चाहिँ?
अब यो संसारभरिको शासकहरूको चरित्र निरङ्कुशता लाद्नेहरूको चाहिँ त्यस्तो हिस्ट्री पढाया हो। अनि राजा चार्ल्सको र लुइस सोह्रौँको होइन पढायो हामीले, त्यसपछि राणाहरूको पनि पढाया हो। पञ्चायतकालको आन्दोलन अलिअलि बुझ्या हो हामीले, अलिअलि चिठी बोक्ने उ गर्ने काम त पञ्चायत विरोधी आन्दोलन मैले गरेको पनि हो। 65-63 सालको आन्दोलनमा त प्रत्यक्ष संलग्न भएर युवा समूहको नेतृत्व पनि गरेको। तर यस्तो प्रकारको एउटा आजको लोकतान्त्रिक व्यवस्थाका नेताहरूले यति चाँडै यो दुर्गति भोग्नुपर्छ भन्ने चाहिँ मलाई लागेकै थिएन, त्यो कल्पना पनि गरेको थिएन। जेनजी युवा साथीहरूसँग कुरा गर्दाखेरि नेताहरूलाई शारीरिक हमला गर्ने हाम्रो कुनै योजना थिएन भन्नुहुन्छ उहाँहरू। त्यसो भएको हुनाले घुसपैठ यो अस्थिरतालाई छिटै निम्त्याएर फेरि पुरानो प्रकारको प्रतिक्रियावादी राज्यसत्ता स्थापना गर्ने दृष्टिकोणबाट निर्देश भएका मान्छेहरूको भिडले त्यसलाई गर्यो। जस्तै यहाँ पनि एउटा नगरपालिकाले ढुङ्गा हान्नका निम्ति केटाहरू तयार भए, अनि मैले रोक्न खोजेँ, यो हाम्रो पब्लिक सम्पत्ति हो साथी हो, यो नगरपालिका बसेको घर पनि भाडामा हो, यसलाई ढुङ्गा हान्नुहुन्न भनेर भने एक सर। अनि त्यसपछि एक ग्रुप पछाडि हट्यो, फेरि दोस्रो पटक जाँदा ढुङ्गा हान्न थालिसकेको थिए। त्यहाँ हेरेको त्यो ढुङ्गा हान्ने साथीभाइहरू चाहिँ कस्ता थिए भने त्यो राजनीतिक रूपले सचेत पनि होइन, त्यो जेनजी आन्दोलनका निम्ति आएकाहरू पनि होइनन्। त्यस दिन कुनै कल कारखाना बन्द भयो वा कतै मजदुरी गर्ने ठाउँ बन्द भयो, अनि एउटा कुरो ढुङ्गा ल्याएर राख्ने, अनि ढुङ्गा हान्ने, अनि भिडियो बनाउने क्या, युट्युबमा भिडियो बनाएपछि खुर्र कुदेर आएर हेर कस्तो भयो कस्तो भयो मेरो भन्ने टाइपकोले त्यो गरेर यहाँ ढुङ्गा हानियो।
तर यो आम नेपालीहरूको जनताको मनोविज्ञान त नेता र नेतृत्वपट्टि र अहिलेको यो दलहरूप्रति त त्यो आक्रोश त होला नि त। तपाईँले भन्नुभयो केही न केही नभएको नि त उसले
त्यो आक्रोश त छ, त्यो आक्रोश त छ, त्यो आक्रोशको जन्मदाता पनि नेताहरू नै हुन्। त्यसो भएको हुनाले एउटा सामान्य परिवारबाट जनता देशको सेवा गर्छु भन्न आएको मानिसहरूलाई त्यो सुख शैल चाहिँ किन चाहिएको
त्यो नेताहरूले सोच्नुपर्ने हो।
त्यो सोच्नु पर्ने। मैले एउटा किताब पढेको थिएँ, त्यो किताबमा इन्डियाका नेताहरूलाई महात्मा गान्धीले के भनेका छन् भने अलि आवेशमा आएपछि अलि ऐस आराम चाहिने खालको देखिएपछि एकजना समथिङ के ऋषिकोमा त्यहाँ तपाईँहरू गएर आउनुहोस्, त्यहाँ ध्यान भएर बसेर आउनुहोस् एक हप्ता भनेर भन्ने गरेको त्यो एउटा स्वामी आनन्द अरुणले लेख्नुभएको किताब सन्त गाथामा पढाएको छु क्या। अब त्यो विश्वलाई नै राजनीतिक रूपले प्रभावित गर्ने महात्मा गान्धीको आश्रमहरू गत साल 8-9 ठाउँ घुमेर आइयो। अनि महात्मा गान्धीको जीवनचर्या, शैली, तरिका, ल हामी त महात्मा गान्धीको फलर छैन, काङ्ग्रेसका नेताहरूले त त्यसलाई त त्यसको एउटा अंश नै आफ्नो जीवन प्रणालीमा रूपान्तरित गरिदिएको भए के हुन्थ्यो होला, होइन?
हाम्रो नेताहरूले कहिले आफूलाई समीक्षा गरेन, आफ्नो कार्यशैली, आफ्नो नीति।
आफूलाई समीक्षा गरेनन् र यो दुर्गति आउँछ भन्ने पनि ठानेनन्।
यो आन्दोलन पछाडि चाहिँ अब नेताहरूको सोच्ने दृष्टिकोणमा परिवर्तन होला तपाईँको विचारमा?
अब तपाईँ के अपेक्षा गर्नुहुन्छ शेरबहादुर देउवासँग, जो 82 वर्ष पुगेको मान्छेसँग? यो दृष्टिकोणमा होला केही केही परिवर्तन, सोच्ने तरिका त परिवर्तन हुन्छ होला, तर उहाँको कमान्डबाट पोलिटिक्स गइसक्यो नि।
होइन, देउबा पिटिएको, अरू नेताहरू अब भाग्नु परेको, लुक्नु परेको, आर्मीको चाहिँ शरणमा पुग्नु परेको जुन यो घटनाले त त्यो पार्टीको अरू दोस्रो तेस्रो तहको नेताहरू, कार्यकर्ताहरूले पनि त केही ज्ञान त सिके होला नि भन्ने।
अब केही केही सिके होला नि, तर अब धेरै नेताहरूको त्यो आफ्नै नेताहरूको जस्तो जीवनशैली बनाउन पायो भने मनोविज्ञान निर्माण भएको छ।
त्यसो भए अब परिवर्तन अब पनि हुँदैन भन्नेमा तपाईँ
निकै गाह्रो छ, निकै गाह्रो छ। यो राजनीतिक कोर्स जसरी फेरिएन, त्यो राजनीतिक कोर्स नफेरेका कारण त्यो सम्भावना छैन।
केही कम चाहिँ हुन्छ होला। अघि नेपो बेबीको कुरा आयो नि, उनीहरूको लाइफस्टाइल के, नेताको लाइफस्टाइल, उनीहरूको छोराछोरीको लाइफस्टाइलको कुराहरू।
नेपाल त्यसले धेरै त्यो लाइफस्टाइलले धेरै ए हाम्रा निम्ति भनेर जाने, शासन गर्ने, अनि हामी चाहिँ यसरी दुःख गर्नुपर्ने, अरू चाहिँ मजदुरी गर्नु जानु, नेताको छोराछोरी चाहिँ सामान्य बर्थडे पनि स्याम्पू चाँदीको थालमा भात खानुपर्ने, सबभन्दा नेपालको महँगो रेस्टुरेन्टमा गर्नुपर्ने। अब म पोखरा 2-3 वर्ष बाबुराम के अरे रामबहादुर थापा बादल गृहमन्त्री भएको बेला म पोखरा पुगिरहेको थिएँ एउटा काममा। मैले बसेको होटलदेखि पल्लोपट्टि एउटा होटलमा हल्ला हुन्थ्यो क्या 2-3 रात। होइन यहाँ के हल्ला छ धेरै भनेर सोधेँ। होइन त्यहाँ ठुला मान्छेहरू छन्। ठुला मान्छेहरू को भन्दाखेरि रामबहादुर थापाको छोरा, उपराष्ट्रपति नन्द बहादुर पुनको छोराहरूको बसाइ के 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 कुरा गरे।
नन्दबहादुर पुन
अनि मलाई त्यस बेला अत्यन्तै नमिठो लाग्यो क्या। अनि अब उनीहरूले चलाउन नमिल्ने, रातभरि अर्काले डिस्टर्ब गर्न नमिल्ने। अनि मैले धेरै सोधेँ। त्यसपछि अर्को दिन म आएँ, कति दिन भयो भने 3-4 दिन भयो यहाँ भनेर भन्थे। यस्तो प्रकारको नेताहरूको छोराछोरीको जीवनशैली अनियन्त्रित प्रकारको, त्यसले त यो कुनै न कुनै दिन निम्त्याउनु पर्ने अवस्था सिर्जना भएको थियो।
यो कहिलेकाहीँ चाहिँ नेताहरूले, तपाईँहरूले पनि भन्दै आउनुभएको थियो होइन, नेताहरूको जीवनशैलीको कुरा, विलासीपूर्ण जीवनशैलीको कुराहरू होइन, नेताहरूलाई यस्तो हालतमा पुग्छ है भनेर चेतावनी त नेताहरूले नै हामी पुगिन्छ है भनेर पनि कतिपयले भनेको सुनिन्थ्यो, कतिपय जनताले पनि भन्थे।
होइन, हामी कहिलेकाहीँ रिस उठेको बेला आवेगमा भन्ने पनि गरिएको थियो। तानाशाहहरूलाई पनि हामी लगार्यौँ। हामीले नलगारे पनि नेपाली जनताले तपाईँले लगार्न सक्छ। त्यसो भएको हुनाले जनतासँग सम्बन्धलाई चाहिँ बरकरार राख्नुपर्छ
त्यति बेला चाहिँ त्यो भन्ने कुरा मात्रै थियो होइन, तर अहिले चाहिँ ठ्याक्कै रियालिटीमा भोगियो होइन।
भन्यौँ, हामीले भन्यौँ, सचेत गराउँदै गरेकै हरियाणा देख्यो, भोग्यो, भोग्यो, नेताहरूले भोग्यो, हामीले देख्यौँ।
होइन, अब त केही परिवर्तन हुन्छ होला भनेर धेरैले अपेक्षा गरेको छ नि त। नेताको सोच्ने शैली कम्तीमा भ्रष्टाचार गर्ने बेला, अलिकति कमिसन खाने बेला धेरै धेरै सोध्छ होला नि त नेताहरूले अब त।
तर यस्तो छ क्या, यस्तो छ विजयजी, अब यो परिवर्तनका निम्ति काम गरेका नेताहरू जो जो सत्तासीन थिए ती नेताहरूले योभन्दा धेरै दुःख गरे, आजको जेनजी पुस्ताले गरेको आन्दोलनभन्दा धेरै दुःख गरेका थिए। ती नेताहरूको हालत देखियो र यो नयाँ जेनजी पुस्ताले चाहिँ एउटा सामाजिक अभियान मात्रै चलाए, सञ्जालमा अभियान मात्रै चलाए, मेन्टल्ली फिजिकल्ली ठुलो शास्ति बेहोर्नु परेन। हामी नै एउटा स्कुलमा पढ्न नसकेर पुलिसहरूको निरन्तर खेदाइपछि म 4वटा स्कुल चेन्ज गरेर पढाए मान्छे, होइन?
होइन, त्यो त मान्छन् होला, हामी पनि मान्छौँ कि, तर के हो भने हामीले देशमा यत्रो परिवर्तन ल्यायौँ, लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, तिमीहरूले नयाँ पुस्ताले जेनजीहरूले त त्यो देखेकै छैनौ, तिमीहरू जन्मेकै थिएनौ भनेर फेरि तपाईँहरूले ल्याउनु भएको गणतन्त्र, तपाईँहरूले ल्याउनु भएको लोकतन्त्र होइन, यो डेमोक्रेसीमा फेरि तपाईँहरूले नै अर्को यो भ्रष्टाचार होइन, अनि अनियमितता अनि कुशासनको एउटा बाढी त फेरि त्यही नेताहरूले ल्यायो नि त,
अब सुन्नु न, म यसलाई म टुङ्ग्याइदिन्छु। त्यही नेताले रोप ल्याउने मात्रै नै संरक्षण नै गरियो नि। तर अब यो एउटा छ आम देख्ने ठाउँमा, तर नेपालको राजनीतिभन्दा कर्मचारी तन्त्र भ्रष्टीकरणको दिशामा छ भन्ने कुरा चाहिँ कसैको दिमागमा छैन।
आएन
तपाईँ एउटा अधिकृतको घरमा जानुभयो भने, म केही समय नाम पनि लिन्न, केही समय अगाडि गएको थिएँ एउटा साथीकोमा, हाकिमको घरमा। उसको टोटल सम्पत्ति, उसको सोकेसमा भएको, सिटिङ रुममा भएको त्यो डेकोरेसन र रक्सी जति त मेरो टोटल सम्पत्ति छैन यार।
कर्मचारीको।
कर्मचारी एउटा इमान्दार कर्मचारी छ, सहसचिव भएको 10-11 वर्ष भयो, डिजी चाहिँ 4 पटक भइसक्यो। इमान्दार मान्छेले त एउटा काठमाडौँ घडेरी पनि किन्नु नसक्दो रहेछ, किनेको छैन। त्यो एउटा सहसचिव भएको, सचिव हुन लाइनमा छ, चिन्जान भएको इमान्दारहरूको त्यस्तो छ।
अन्त
तर 12-14 वर्ष हाकिम भएको, घर बनाएको छन् भव्य महल जस्तो, सिटिङ रुमभित्र छिर्दा रिङ्गटा छुट्दो रहेछ। त्यसो भएको
त्यो स्थिति आउनुमा यो भ्रष्टाचार हुनुमा यो आउनुमा चाहिँ त्यो कर्मचारीहरूको मात्रै दोष त होइन नि त, नेतृत्वको लागि हो नि त, लिडरसिप।
त्यसलाई राज्यले कारवाही गर्न सकेन, नियन्त्रण गर्न सकेन, अनुमोदन गर्न सकेन। सरकार अलिक निर्मम भइदिएको भए कर्मचारीले आँट गर्ने थिएन।
कर्मचारीको पनि नेता त नेतृत्व त सरकार हुन्छ, निर्वाचित सरकार हुन्छ, जिम्मा त सरकारले लिनुपर्ने हो।
सरकार हो, सरकार हो, सरकार हो, सरकार हो। त्यसो भएको हुनाले त्यो कोण, तर कतिपय नेताहरूलाई कर्मचारीले कसरी भ्रष्टाचार गर्छन् भन्ने ज्ञान पनि छैन। तपाईँ जस्तो त्यो चाहिँ निरन्तर सरकार अविच्छिन्न भएको त्यसको उत्तरदायित्व लिनुपर्ने जिम्मेदारी मात्रै न हो, होइन? जस्तो मालपोतको कुरा गर्नुहोस्, नेपालमा सबैभन्दा धेरै भ्रष्टाचार हुने क्षेत्र मालपोत भन्छन् नि, त्यसपछि अदालत भन्छन्, अदालतको मान नानी नहोस् अदालत भन्छन्। अनि एक दुईजना मुद्दामा लडिरहेका साथीहरू जो वकिल, उनीहरूले लिएको वकिलहरूसँगको संवादमा सुने, सेटिङ बेगर त केही पनि हुँदैन भन्छन्। अनि सामान्य मुद्दा लड्नु पर्यो भने 3 लाख एकजना सामान्य मान्छे खर्च हुन्छ। त्यो 3 लाख वकिलको फी तिरेर मुद्दा लडेर कुन कुन नेपालीको हैसियत छ भन्नुहोस् त? भ्रष्टाचार नगरेको कोही नेपालीको हैसियत हुन्छ? त्यसो भएको हुनाले राज्यका सम्पूर्ण संयन्त्रभित्र कुनै न कुनै रूपमा भ्रष्टाचार छ। त्यसलाई कागजी प्रक्रिया मिलाउँछन् कर्मचारीहरूले, त्यसलाई सदर गरिदिन्छ मन्त्रीले। त्यसमाथि अर्को माथिको अब त्यो वाला वैधानिक ढङ्गले राजनीतिक संरक्षणमा क्याबिनेटको नाममा लगायतका हुने भ्रष्टाचारहरूको त त्यसको त अब त्यो सानो भोलममा आउँदैन, त्यो ठुलो ठुलो भोलममा हुन्छ। प्रत्येक कर्मचारीको स्टेप स्टेप स्टेपमा त्यो भ्रष्टाचार छ। मैले विद्यार्थी साथीसँग कुराकानी गर्दा कहिलेकाहीँ भन्ने गरेको थिएँ, अब त के भन्न थालेको थिएँ भने अस्ति कोही मान्छे रिस उठेको छ भने तेरो काम चाहिँ सरकारी अड्डामा परिजास् भनेर सराप दिन थालिसकेको थियो क्या। त्यस्तो भ्रष्टीकरणको दिशातिर गएको राज्यका सम्पूर्ण संयन्त्र, त्यसको नेतृत्व चाहिँ राजनीतिक दलका नेताहरू।
अहिलेको यो आन्दोलनकै क्रममा एउटा कुरा पनि उठेको थियो, जस्तो यो 46 साल पछाडिको नेताहरूको र कर्मचारीहरूको, उच्च तहको कर्मचारीहरूको नेताहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने र गलत तरिकाले कमाएको सम्पत्तिलाई चाहिँ राज्यले कब्जा गर्ने भन्ने, यो सम्भव छ कि छैन होला?
अब यो फेरि यो होइन, यो चाहिँ कस्तो न्यारेटिभ बन्दै गयो भने त्यो 46 सालभन्दा यताका मात्रै सब भ्रष्टाचारी हुन् भन्ने। राज्यमा बसेर पञ्चायतकालमा गरेका सबैको गर्नुपर्छ, त्यो चाहिँ राजनीतिक रूपमा शासन गरेका सबै मानिसहरू गर्ने हो। 46 सालदेखि उताका चाहिँ चोखा हुन्छन् र चोखा थियो। हामीलाई थाहा छ नि 46 सालभन्दा अगाडिका पञ्चहरूले कति गरेको त अलिअलि हामीलाई थाहा छ नि।
46 सालमा जब प्रजातन्त्र आयो त्यस पछाडिको यता एउटा त्यसलाई एउटा मापदण्ड मानेर त्यस पछाडिको यता गरौँ भन्ने होला नि त।
एउटा मान्यता त्यो के हो त्यो त्यहाँदेखि यताको भन्न खोजेको चाहिँ पञ्चायतकालीन नेताहरूलाई सबैलाई छुट दिने भन्ने। अब यो कमल थापालाई छुट पाउन सक्छ होइन?
कमल थापा त 46 पछाडि यता पनि त सरकारमा बसेको मान्छे
अनि त्यो पञ्चायतकालीनहरू पनि चाहियो। पञ्चायतकालीन पुलिसहरू, पञ्चायतकालमा भएका अफिसरहरू, पञ्चायतकालमा भएका सचिवहरू, जनरलको परेन, अनि सेनाहरूको पर्छ कि पर्दैन? सबभन्दा ठुलो प्रश्नै उठाउन नसक्ने गरी सेनामा शोषण पनि छ भन्छ।
होइन। एक खालको त्यो भाष्य चाहिँ के बनेको छ भने भ्रष्टाचार त नेपालमा त राजतन्त्र अन्त्य भएपछि यो 46 साल पछाडि यता पो बढी भयो भन्ने थियो नि त, पञ्चायतकालमा त बरु यतिको थिएन भन्ने थियो नि त।
पञ्चायतकाल अगाडिको सूचना कसैले प्राप्त गर्थ्यो? कसले सूचना प्राप्त गर्थ्यो र? कसैले सूचना उठाउनेलाई गोली हानिहाल्थ्यो। तपाईँलाई थाहा छँदैछ, तपाईँ पत्रकार साथी पदम ठकुराठी अझै जीवित छन्, उसलाई भेट्नुहोस्।
अनि 46 साल पछाडि यता चाहिँ त्यो सूचनाको पनि मिडियाको पनि विकास भयो, टेक्नोलोजी इन्फर्मेसन टेक्नोलोजीको पनि विकास भयो, सूचना पनि हुने, सूचना पनि आयो, सूचना दिई दिई पनि थाहा पाइ पाइ पनि मान्छेले भ्रष्टाचार गरे, नेताहरूले भ्रष्टाचार गरे होइन।
दिदी
उसो भए
त्यो चाहिँ आफू सुरक्षित छु भन्ने ढङ्गको मनोविज्ञान राज्य सत्तामा मेरो पुरा पकड छ भन्ने
यो विषयमा चाहिँ तपाईँको धारणा के हो त? यो जुन नेताहरूको अनि कर्मचारीको उच्च तहको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने छ,
सबैको छानबिन गर्नुपर्छ। राज्य संयन्त्रले त्यसलाई आँट गरेर गर्ने हो भने त्यो सम्भव छ। संसार सम्भव
अहिलेको सरकारले त्यो काम गर्न सक्छ? त्यसको बेस बसाउन सक्छ?
यो सरकारले त म त्यो गर्न सक्छ भन्ने विश्वास लाग्दैन।
किन भ्रष्टाचार विरोधी अभियानमा एउटा राम्रो छवि बनाएको अहिले प्रधानमन्त्री हामीले पाएका छौँ
अब प्रधानमन्त्री त हुनुहुन्छ, तर उहाँको पनि यसो सुन्छु, उहाँको पनि त्यो कस्तो भने उहाँको पनि बोलीचालीहरू चाहिँ केपी ओलीको भन्दा कमको छैन क्या। आफ्नो जे विचार डेलिभरीको कुरा छ नि त्यस्तो विचार त्यो उहाँको पनि शैली चाहिँ केपी ओली लाइनको छ क्या।
होइन। उहाँले जुन मन्त्री परिषद विस्तार गर्दा जो दुई तिनजना मन्त्रीहरू आउनु भएको छ होइन, उहाँहरूको छवि जस्तै कुलमान घिसिङको एउटा राष्ट्रिय छवि उज्यालो नेपाल बनाउन उहाँको भूमिका
अब मान्छेले उज्यालो नेपालको नायक भन्छन्, मेरो पनि सम्मानै छ, सम्मान नै गर्छु। तर उत्तर गङ्गाको कुरा निकाल्नुहोस् त कुलमान घिसिङको के आउँछ? उत्तर गङ्गा आज 18 वर्ष भयो, कसको कारणले रोकिएको? उत्तर गङ्गा पीडित मान्छेहरूले उत्तर गङ्गा जलाशयको आयोजनाको कुरा गर्नुहोस् त के हुन्छ त्यहाँ?
त्यो हिजो उहाँले पनि रोक्नु भएको थियो।
18 वर्ष भयो। त्यहाँ भुक्तभोगी साथीहरूले, केही केही साथीहरू त कुलमान घिसिङ एमडी हुँदै कालो मुसो दल्नका निम्ति तयारी गर्दै थिए, रोक्नु पऱ्यो हामीले। कुलमान घिसिङलाई त्यो सूचना छैन होला।
अनि अर्थमन्त्री रामेश्वर खनाल,
उहाँको बारेमा त मलाई धेरै थाहा छैन। उहाँ चाहिँ अब प्रशासकको रूपमा राम्रो भन्ने सुने हो, तर उहाँले पछिल्लो चरणमा राजनीतिक रूपले जसरी नयाँ शक्ति त्यो जोडिने अनि छोड्ने आदि इत्यादि हेर्दाखेरि उहाँको महत्त्वाकाङ्क्षा चाहिँ निकै ठुलो होला, केही केही गर्छु भन्ने महत्त्वाकाङ्क्षा चाहिँ होला। तर अब कर्मचारी संयन्त्र पनि बुझे मान्छे।
यो 6 महिनाको बिचमा निर्वाचन गर्ने भनेको छ, अब त्यति बेला हामीले धेरै काम पनि गर्नुपर्नेछ भनेको छ अहिलेको प्रधानमन्त्रीले। केही होला तपाईँको विचारमा? केही अपेक्षा गर्न सकिन्छ?
6 महिनामा निर्वाचनको जिम्मेवारी पाएको सरकारले के गर्छ भन्नुहोस् त? उसको काम जम्मा निर्वाचन गराउने हो।
अरू धेरै काम पनि हामीले गर्नु छ भनेर भन्नुभएको छ उहाँले।
एउटा कर्मचारी निर्वाचनको आचार संहिता मान्ने हो भने एउटा कर्मचारी सरुवा गर्ने अधिकार राख्दैन। निर्वाचन त घोषणा भइसक्यो, एउटा कर्मचारी सरुवा गर्ने अधिकार राख्दैन। अब निर्वाचनको सेड्युल निस्किसके पछाडि त पुलिस पनि सरुवा गर्ने अधिकार राख्दैन।
त्यसो भए कुन मानेमा प्रधानमन्त्रीज्यूले चाहिँ हामीले धेरै काम गर्नुपर्ने छ 6 महिनाको बिचमा भनेर भन्नुभयो भनेर एउटा अन्तर्वार्ता दिनुभएको थियो नि।
अब डाइरेक्ट कतिपय योहरू सेटिङबाट गर्ने राजकीय कामहरूमा रोक्ने भन्ने त्यो चाहिँ सक्छ होला। तर मलाई चाहिँ के लाग्छ भने अब निर्वाचन घोषणा भइसकेको छ, निर्वाचन कार्यक्रम सुरु हुन्छ केही समय पछाडि। यदि घोषणा भएको मितिमै निर्वाचन हुने हो भने प्रधानमन्त्रीको भनाइमा चाहिँ मलाई विश्वास लाग्दैन। हेर्नुहोस्, धेरै कुरा गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँले आजसम्म मन्त्री परिषद बनाउन सक्नु भएको छैन। अब 11 जनाको मन्त्रीमण्डल बनाउने कुरा रहेछ उहाँको। उहाँ मान्छे मन्त्री बन्नुहोस् भनेर मन्त्री बन्ने मान्छेको खोजी गरिराख्नु भएको छ। अब उहाँले राख्नुभएको प्रस्तावहरू कतिपयले अस्वीकार गरे। डाक्टर सुन्दर रुइतले स्वास्थ्य मन्त्री हुने कुरा अस्वीकार गर्नुभयो होइन। त्यसो भएको हुनाले अब कुलमान घिसिङ र अर्थमन्त्रीको रामेश्वर खनालको बिचमा दुईजनाले चाहिँ कर्मचारी प्रशासनमा पनि केही केही होला। नयाँ साथीहरूले त को नि के गर्नुहुन्छ, जसको कर्मचारी प्रशासनमा पकड हुँदैन, त्यसलाई सञ्चालन गर्ने कला हुँदैन, बुझेको हुँदैन, त्यस्ता मान्छेहरू मन्त्री भएर धेरै कुरा गर्छु भन्नु थाल्यो भने चाहिँ हाम्रो संयन्त्र यस्तो छ कि त्यो त सबैलाई थाहा छ।
अब दाइ अलिकति पार्टीको बारेमा अलिक केन्द्रित हो कि आन्दोलनको बारेमा हामी अलिक बढी कुरा गऱ्यौँ। अब पार्टीहरू चाहिँ यो आन्दोलन पछाडि अहिले भएको प्रमुख पार्टीहरू एमाले, नेपाली काङ्ग्रेस, माओवादी, त्यसपछि तपाईँहरूको पार्टीहरू, साना पार्टीहरू, वास्तवमा ठुलो पार्टीहरूको अथवा अहिले जो छ नि पार्टीहरू अहिलेको व्यवस्थामा यो पार्टीहरूको चाहिँ आवश्यकता महत्त्व अब सकिसक्यो भन्ने पनि एउटा निर्माण भएको छ मान्छेहरूको सोचाइ, त्यो के हो तपाईँको विचारमा चाहिँ?
त्यस्तो त राजनीतिक दलहरूको आवश्यकता औचित्य समाप्त भयो भन्ने त डेमोक्रेसीमा हुँदैन। हेर्नुहोस्,
नयाँ नयाँ दल आउनुपर्छ भन्ने धारणा छ नि मानिसहरूको।
नयाँ दल पनि त यही सामाजिक परिवेश हो, यही मनोविज्ञान हो। त्यसो भएको हुनाले योभन्दा गतिलो फेरि त्यो ऐतिहासिक विरासत बोकेको राजनीतिक दलहरू त्यति टिकाउ हुने संसारमा कहीँ मैले देखाएको छैन। अब यी पार्टीहरूलाई पुनर्गठित गरेर नयाँ ढङ्गले जाने कुरा नेताहरूले सोचेनन् भने त्यसले ठाउँ पाउँछ। तर नयाँ ढङ्गले पुनर्गठित गरेर जाने हो भने जुन साङ्गठनिक संरचना, राजनीतिक दृष्टिकोण बनेका पार्टीहरू त्यति सजिलै गरी ध्वस्त हुन्छन् भन्ने मलाई लाग्दैन। केही सेटब्याक खान्छ तर फेरि उठ्छ। अब नेपाली काङ्ग्रेसमा चाहिँ पुनर्गठनको
फेरि उठ्दा नि पार्टीहरू फेरि अब हामी खरानीबाट फेरि उठ्छौँ भनेर छ नेताहरूले, फेरि उठ्दाखेरि चाहिँ ती पार्टीहरूको शैली, निर्णय गर्ने तरिकाहरू, शैलीहरू, नेतृत्व, यी सबै परिवर्तन हुन्छ कि हुँदैन?
शैली र नेतृत्व परिवर्तन गर्ने कुरा कसरी परिवर्तन हुन्छ भन्ने कुराले त्यहाँ उनीहरूको शक्ति निर्माण गर्ने कुरा प्रभावित हुन्छ होला जस्तो मलाई लाग्छ। अब नेपाली काङ्ग्रेसमा गगन थापाले पुनर्गठित गरेर अगाडि बढ्ने भनेर अभियान नै चलाइसकिरहेछन् होइन। अब उनको एउटा प्रस्ताव पनि मैले हेरेँ। अब सभापति पदाधिकारी कोही होइन, एकजना संयोजक तोकेर महाधिवेशन गर्ने, नयाँ नेतृत्व निर्माण गर्ने गरी जानुपर्छ भनेर उनको एउटा अपिल देखिरहेको थिएँ। महामन्त्री दुईजना महामन्त्री लागिरहेछन् गगन थापा।
एमालेमा महेश बस्नेत अलि धेरै बोलेको सुनिन्छ
एमालेमा महेश बस्नेत चाहिँ नयाँ परिवर्तनका निम्ति होइन, जे नेतृत्व छ त्यसलाई स्थापित गर्ने।
त महेश बस्नेत, गगन थापाहरूलाई मान्छेले, जनताले स्वीकार गर्छन् होला र त्यो पार्टीहरूमा भन्नु त?
गगनहरूको जुन पिरामिड बन्यो, जुन डायग्राम बन्यो, जुन बेस बन्यो, त्यसमा गगनको चाहिँ अझै सम्भावना छ।
गगनको पनि त उहाँको विगतको गतिविधि हेर्दा उहाँको निष्कलङ्क व्यक्ति त होइन नि त उहाँ पनि।
निष्कलङ्क चाहिँ उहाँ विद्यार्थीको सभापति हुँदादेखि छैनन् भन्ने जान्नेहरूले कुरा गर्छन्। मेरो त अब 62-63 सालको आन्दोलनमा भेटघाट चिनजान भयो, त्यस पछाडि नजिकको सङ्गत पनि होइन। तर एउटा युवाहरूको बिचमा अलिकति दृष्टिकोण दिन सक्ने, राजनीतिको कोर भ्यालु बुझेको मान्छे भन्ने मलाई लाग्छ।
यति बेला त बरु गगनभन्दा त अलिकति नेपाली काङ्ग्रेस है अलि निष्पक्ष, अलि राम्रो छवि त विश्वप्रकाशको थियो होला जस्तो लाग्छ मलाई चाहिँ। उहाँ चाहिँ किन चुपचाप बस्नु भएको छ तपाईँको विचारमा?
विश्वप्रकाश पनि सँगसँगै हुनुहुन्छ, तर विश्वप्रकाशको जे अभिव्यक्तिहरू मैले अलि ध्यान दिएर सुन्छु, मलाई सुरु सुरुमा विश्वप्रकाशभन्दा गगनभन्दा विश्वप्रकाश व्यवस्थित लाग्थ्यो।
राम्रो लाग्छ
तर उहाँको शैली चाहिँ अलिकति साहित्यकार टाइपको रहेछ क्या, अनि त्यसभन्दा अलिकति म्यानेजर स्किल पनि भएको, अलिकति राजनीतिक आह्वान गर्न सक्ने गगनको देखिँदो रहेछ क्या समग्र हेर्दाखेरि।
चाहिँ गगन थापा नै देखिन्छ। एमालेमा चाहिँ अरू को देखिन्छ होला तपाईँको विचारमा? अब
अब एमालेमा चाहिँ त्यो एमालेको राजनीतिलाई त्यो ढङ्गले नयाँ आयाम दिने गरी आह्वान गर्ने, त्यसलाई सुसङ्गठित गर्ने प्रकारको व्यक्तित्व युवा नेतृत्व चाहिँ देखिँदैन। अब शङ्कर पोखरेलहरूको बौद्धिकता आदि इत्यादि कुरा सबै विपक्षी दलका साथीभाइहरूले, नेताहरूले पनि स्वीकार्छन्। तर अब त्यहाँ पनि जो सम्भावना भएका अलिकति एमालेको विभाजन पछाडि अब घनश्याम भूषालहरू जस्तो, रामकुमारी झाँक्रीहरू जस्तो, राजेन्द्र राईहरू जस्ता मान्छेहरू बाहिर निस्के, ती पनि एउटा सम्भावना बोकेको नयाँ नेतृत्व दिन सक्ने मानिसहरू हुन्। त्यो एउटा ऊ बन्दै थियो, त्यो आधार बनिराखेको मान्छेलाई एमालेमा नयाँ ट्रेन दिने खालको त्यो राजनीतिक दृष्टिकोण भयो, त्यो आह्वान गर्ने, त्यो अभियान सञ्चालन गर्ने नयाँ नेतृत्वको खाँचो छ।
एमालेमा चाहिँ त्यस्तो देखिँदैन कोही पनि। महेश बस्नेतले त्यसको ठाउँ लिन सक्दैन उसो भए।
महेश बस्नेत चाहिँ अब वैचारिक दृष्टिकोणले पनि त्यो हाइट बोकिसकेको जस्तो मलाई लाग्दैन। उहाँको अभिव्यक्तिहरू कहिलेकाहीँ सुन्छु, यसो सुन्छु, उहाँले त्यो एउटा म महेश भनेर लेख्नुभएको किताब लिएर पढे, एक दुई च्याप्टर पढेपछि यो पढ्नु हुँदैन भन्ने लाग्यो।
यता अब माओवादीको कुरा गरौँ, माओवादीमा चाहिँ के छ? प्रचण्ड र यता
माओवादीका नेताहरूको बिचमा मैले हिजो र अघि पनि कुरा गरेँ, केही केही मैले चिनजान भएको नेताहरू। अब त्यहाँ प्रचण्ड त हाम्रो नेता बनाउने हाम्रो बाध्यता हो भन्ने छ। किन भनेको न त प्रचण्डको जति हाम्रो मान्छेलाई सङ्गठित गर्ने ऊ नै छ, न विषयवस्तुलाई बुझेर पर्खेल्नेको छ। प्रचण्ड तुरुन्तै छोड्न चाहन्छन्, तर प्रचण्डलाई अध्यक्ष बनाउने हाम्रो बाध्यता हो। अर्को प्रचण्डभन्दा अलिकति विश्वसनीय को छ भन्दा कोही छैन भनेर उहाँहरूको पार्टीभित्र उहाँहरूको आन्तरिक कुरा।
त्यो सही हो तपाईँको
अब जनार्दन शर्माले अचल पार्टीभित्रको पुनर्गठन, पार्टीलाई ठिकठाकमा लाने कुरा वकालत गरिराख्नु भएको छ, तर उहाँको त्यो जे डेलिभरी गरिराख्नु भएको छ त्यसमा त्यो ओझ देखिँदैन।
जस्तो के हुनुपर्थ्यो अलिकति यसलाई?
अब उहाँले प्रचण्डको कार्यशैलीलाई आलोचना गर्नुभयो, तर त्यो आलोचनाभित्र प्रोग्राम पनि छैन, त्यो आलोचनाभित्र सिद्धान्तको त्यो उचाइ पनि छैन, राजनीति नेपाली राजनीतिभित्र देखिएका जटिलताहरूलाई सम्बोधन गर्ने दृष्टिकोण पनि छैन।
तर अब यो तिनवटा बुढो नेताहरूले राजनीतिबाट विश्राम लिने हो भने अब माओवादीबाट फेरि हामी नै हौँ भनेर भन्नुहुन्छ होला जनार्दनले। त्यसो गर्दा माओवादीमा त उहाँको विकल्प पनि छैन होला भन्ने।
जनार्दनले आफू होइन, जनार्दनको चाहिँ आक्रोश त्यो जस्तो मैले अस्ति अलि छलफल सुने, पछिल्लो पटक पनि उहाँहरूको एउटा पार्टीभित्रको एउटा ऊ सुने, साथीभाइहरूसँग कुराकानी गर्दा प्रचण्डले उसलाई नेत्र विक्रम चन्दलाई ल्याएर महामन्त्री महासचिव बनाउने कुराकानीको तयारी गरेका छन्। त्यसका विरुद्धमा जनार्दनले के भन्नुभयो भने किन महासचिव बनाउने, अध्यक्ष नै बनाऊ भनेर भन्नुभयो। त्यो चाहिँ राजनीतिक सुझबुझ अभिव्यक्ति होइन, त्यो चाहिँ आफू महामन्त्री हुन खोजेको, तर त्यहाँ रोकिसके पछाडि किन उसलाई मेरो ठाउँमा ल्याउन खोजेको, तिम्रै ठाउँ उडाइदिन्छु भन्ने टाइपको हो, त्यो आवेगको कुरा हो, त्यो चाहिँ राजनीतिक सुझबुझको कुरा भएन त्यो।
अब
त्यसो भएको हुनाले उहाँबाट पनि माओवादीकै साथीहरूले अपेक्षा गर्दैनन्, हामीले के अपेक्षा गर्ने?
मैले तपाईँले एउटा हाम्रो खोटाङका नेता टङ्क राईको एउटा स्ट्याटस मैले पढेको थिएँ हिजो हो कि कहिले, तपाईँले पनि पढ्नुभयो कि होइन? यो नेतृत्वको जुन हामीले आलोचना गर्छौँ, दोस्रो तहमा हामी त्यो नेतृत्व लिन सक्ने हाम्रो क्षमता नभएकोले नै गर्दा हामीले प्रचण्डलाई नै हाम्रो अकर्मण्यता, हाम्रो असक्षमताको कारणले चाहिँ हामी चाहिँ नेतामा जानुपर्छ भनेर
हाम्रो अयोग्यताका कारणले, अयोग्यता असक्षम कारणले नेताले हुनु उनीहरूको बाध्यता हो।
यो सही हो।
अब केही हदसम्म सही हो, केही हदसम्म त्यो सही नै हो। किन भन्दाखेरि उनीहरू त पार्टीको जीवनभित्र विधि प्रक्रिया कार्यकर्ताले अनुमोदन गरेको नेता हो नि। जस्तो प्रचण्डको कुरा गर्नुहोस्, प्रचण्ड 2048 सालदेखि निरन्तर आजसम्म हुनुहुन्छ अध्यक्ष।
अध्यक्ष नेतृत्वमा
त त्यसभित्र विधि प्रक्रिया प्रणाली सङ्गठन राजनीतिक दृष्टिकोण सबै कुराले प्रचण्डलाई चाहिँ अयोग्य बनाउने, प्रचण्डभन्दा म अब्बल हुँ भन्न देखाउने कुनै पनि नेताको देखेन। एमालेभित्र 4-5 वटा नेता त्यसभन्दा फेरिसक्यो। जस्तो
त्यस्तो सवालमा त नि प्रचण्डले त्यसको लागि अनेक खेल खेल्नुभयो होला नि त। हिजो प्रचण्डलाई काउन्टर दिने सक्ने अर्को नेता बाबुराम भट्टराई हुनुहुन्थ्यो, उहाँलाई कहिल्यै उहाँले आफ्नो सम्मानको रूपमा कहिल्यै हेर्नु भएन, माथि त जानै दिनु भएन।
होइन, बाबुरामसँग हामीले पनि काम गरियो। बाबुरामले प्रचण्डलाई अनेक खेल नखेल्दा पनि त्यो काउन्टर दिने सङ्गठनात्मक कुशलता रहेनछ भन्ने कुरा हामी पछि सँगसँगै काम गर्दा थाहा भयो नि। त्यसो भएको हुनाले अलिकति पार्टीकै प्रमुख हुने वा कुनै सङ्घ संस्थाको प्रमुख हुने मान्छेहरूले चाहिँ त्यो आफ्नो बेस बनाउँदाखेरि, त्यो डायग्राम बनाउँदाखेरि सोच्नुपर्ने रहेछ।
अब तपाईँहरूको पार्टीको कुरा गरौँ, जनता समाजवादी पार्टी चाहिँ के अब कसरी अगाडि बढ्छ? एक त यो पार्टी सरकारमै थियो, मन्त्री पनि थियो पार्टीको सरकारमा, बालवाला मन्त्रीहरू नै भागाभाग हुनु पर्यो होइन यसमा।
भालवाला मन्त्री, खानेपानी मन्त्रीको चाहिँ घर सर डढाइदिएछन् उता, अनि पुरा आक्रोश पुगिरहेको।
हो, अब यसमा केही आलोचनाहरू पनि छ। जनता समाजवादी पार्टी चाहिँ एउटा सरकारमा मन्त्री कसैका लागि मन्त्री खानका लागि मात्रै सरकारमा टाँसिरहन्छ भन्ने यो आवश्यकता थिएन भन्ने एक खालको मानिसहरूको पनि छ होइन।
अब भर्खर भर्खर बन्दै गरेको पार्टी मुद्दा लागिराखेको थियो, त्यो एउटा राजनीतिक बाध्यता, राजनीति होइन व्यावहारिक बाध्यता थियो, तर सरकारमा नगएको भए पनि हुन्थ्यो भन्ने चाहिँ पार्टीभित्र आन्तरिक कुराकानी गर्दा मैले भनि नै रहेको थिएँ। पार्टीका नेताहरूले सरकारमा गइसकेपछि मन्त्रीहरूले ठिक ढङ्गको डेलिभरी गर्न नसके पछाडि सरकारमा किन बस्ने, सरकारबाट फिर्ता हुने भन्ने कुराकानी त पार्टीभित्र जोडतोडले चलेकै थियो, पदाधिकारीको बैठकमा पनि चलेकै हो। तर त्यो कतिपय कुराले चाहिँ कस्तो प्राविधिक ढङ्गले अप्ठ्यारो पार्दो रहेछ भने त्यो अब यहाँ मिडियाको सामु भन्न मिलेन,
बाध्यता छ होइन?
बाध्यता छ, त्यो बाध्यताका कारणले अब भएन।
अब पुनर्गठन चाहिँ सबै पार्टीहरू हुँदाखेरि जसपा चाहिँ कसरी पुनर्गठन हुन्छ, यसको चाहिँ के छ अबको योजनाहरू?
अब जसपाले राष्ट्रव्यापी रूपमा आफूलाई पुनर्गठित गर्ने कुरा चाहिँ तुरुन्तका तुरुन्तै अब वैचारिक दृष्टिकोण चाहिँ जेनजीहरूले उठाएको मागसँग उहाँहरूले भर्खर उठाउनुभयो। हाम्रो त पहिलो महाधिवेशनदेखि नै, राष्ट्रिय भेलादेखि नै हो। त्यसो भएको हुनाले हामीले वैचारिक दृष्टिकोणले वैचारिक पुनर्गठनको कुरा नगरे पनि हुन्छ। अब नेतृत्वका सन्दर्भमा हाम्रो पार्टीको नेताहरू आफैले लिइराख्नुपर्छ भन्ने छैन, त्यो दृष्टिकोण छैन। तर त्यो नेतृत्व लिने क्षमता छ भनेर कसैले दाबी गर्नुभयो भने त्यो सम्भव छ हाम्रो पार्टीमा चाहिँ। तर आजसम्म मैले बिहान पनि हिजो पनि हाम्रो पार्टीको महासचिवसँग कुरा गरेँ, अब त्यो कसैले दाबी गरिराखेको अवस्था छैन।
भनेपछि नेता भेटिएन।
त्यो नेतृत्व गर्न सक्ने दुईवटा नेताले रिप्लेस गरेर त्यसको प्रमुख नेता म हुन्छु जसपाको भन्ने आजसम्मको दाबी कसैले गरिराख्नु भएको छैन। तर हाम्रो पनि यसलाई विचारको ढङ्ग, विचारको तहमा पुनर्गठित गर्नुपर्ने जरुरी छैन। मैले जेनजीका साथीहरूसँग हिजो कुरा गर्दाखेरि तपाईँहरूको यो व्यवस्था परिवर्तन गर्ने आन्दोलन त होइन नि भन्ने कुरा, त्यो त होइन भन्ने कुरा गर्नु। त्यसो भए तपाईँहरू सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र जस्ता कुराहरूलाई परिवर्तन गर्न खोज्यो भने यो संविधानले फेर्न हुन्छ, के गर्नुहुन्छ भनेर सोधेँ मैले। त्यसका विरुद्धमा हामी डिफेन्स गर्छौँ, त्यो तागत छ, त्यो विश्वास छ, यी दुई तिनवटा विषय चाहिँ हामी परिवर्तन गर्न दिँदैनौँ भनेर। अब समावेशी समानुपातिकको कुरा चाहिँ तपाईँको कुरा के हो भन्दाखेरि चाहिँ त्यसमा चाहिँ मेरिटोक्रेसीको कुरा अलिकति अगाडि छ दाइ। मेरिटोक्रेसीको सन्दर्भमा हामी चाहिँ लचिलो हुनुपर्छ भन्ने छ, भन्ने कुरा छ जेनजी साथीहरूको। त्यसो हुँदाखेरि अब हामीले उठाएको आन्दोलन जस्तो प्रत्यक्ष कार्यकारी प्रमुखको त हाम्रो त वैधानिक व्यवस्था नै हामीले हाम्रो घोषणापत्रमै छ नि। अब यो भयो भने यो व्यवस्था आयो हाम्रो एजेन्डामा, हामीले नेतृत्व लिनु पर्दैन नि, कुनै जेनजी साथीहरूले लिएर त्यो व्यवस्था स्थापित भयो भने हाम्रो आन्दोलन सफल भयो कि मानिहाल्छौँ हामी त।
यो व्यवस्था तपाईँहरूले बोकेको जुन एजेन्डा छ यो चाहिँ माओवादीले, एमाले बोकिदिएको भयो हिजोदेखि, काङ्ग्रेसले
एमाले र माओवादीले बोकिदिएको भएदेखि काङ्ग्रेस त तयार छैन, काङ्ग्रेस अझै पनि तयार हुन्छ भन्नेमा मलाई लाग्दैन है। यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको सन्दर्भमा चाहिँ काङ्ग्रेस तयार हुँदैन। उहाँहरूको मूल आदर्श नै संसदीय व्यवस्था हो, पार्लियामेन्ट्री सिस्टम हो।
यो यसमा त एमाले पनि तयार थिएन होइन, माओवादी पछि भएको हो।
एमाले पनि अझै तयार छैन।
अबको घटना यो घटनाले अब चाहिँ के
तर माओवादीसँग एउटा विश्वास रहेन, उहाँहरू चाहिँ अलिकति तलमाथि भयो कि सम्झौता गरिहाल्ने, यो आफ्नो मूल एजेन्डालाई छोडेर सम्झौता गर्ने जुन उहाँहरूको विगत बन्यो, त्यसले गर्दाखेरि उहाँहरूको मुख्य एजेन्डा हो कि होइन प्रत्यक्ष कार्यकारी प्रमुखको कुरा चाहिँ उहाँहरूको।
जसपाको चाहिँ यसमा कहाँ कमजोरी रह्यो होला? तपाईँहरूले यति राम्रो एजेन्डा पहिलादेखि बोक्दै आउनु भएको थियो, तर पार्टी विस्तारमा यसले खासै त्यसको प्रभाव देखिएन क्या?
हाम्रो चाहिँ हामीले चाहिँ मैले नेताहरूलाई भने तपाईँहरूको अपिल पुगेन पब्लिकको बिचमा यो एजेन्डाका सन्दर्भमा। अलिकति अगाडि पनि मैले कुरा गरेको थिएँ कि यो जेनजीको सुरु हुनुभन्दा अनि साउनमा एकपल्ट कुरा गरेको थिएँ। हामीले यो उठाएको सन्दर्भमा युवा साथीभाइहरूले यो जेनजीहरूले अलिक कुरा उठाउन थालेका छन्। त्यसो भएको हुनाले त्यो युवाहरूले उठाइरहेको प्रत्यक्ष कार्यकारी निर्वाचित प्रमुखको कुरा चाहिँ हाम्रो पोलिटिकल एजेन्डा हो। यो पोलिटिकल एजेन्डासँग युवाहरूलाई, जेनजी समूहहरूलाई सङ्गठित गर्ने कुनै न कुनै टुल्स खोज्नु पर्यो भनेको थिएँ मैले। त्यसो भएको हुनाले मलाई के लाग्छ भने त्यसमा नेताहरूको त्यति ध्यान पुगेन अनि नेताहरूको पब्लिक अपिल, यसको राजनीतिक महत्त्वका सन्दर्भमा त्यसलाई आधारभूत तहका मान्छेहरूसँग यसको राजनीतिक महत्त्व के हो भनेर उनीहरूलाई कन्भिन्स गर्ने त्यो हाम्रो तरिकामा, हाम्रो शैलीमा कहीँ न कहीँ खोट रह्यो। 2024मा एकजना भण्डारी छन् नि पत्रकार, ओखलढुङ्गे,
ओखलढुङ्गाको
जीवराम भण्डारी, जीवराम भण्डारीसँगको इन्टरभ्यूमा हाम्रो अध्यक्ष अशोक राईको क्लियर कुरा छ नि त्यहाँ, प्रत्यक्ष कार्यकारी प्रमुख, निर्वाचन प्रकार निर्वाचन फेर्ने, त्यसमा चाहिँ प्रतिनिधि छ, संसद जो छ उसलाई पूर्ण समानुपातिक भने त्यसलाई पार्टीले छान्न नपाउने, त्यो जनताको डाइरेक्ट भोटद्वारा ऊ पनि जाने भन्ने त्यो क्लियर दृष्टिकोण थियो।
जीवराम भण्डारी पूर्ण समानुपातिक जनताले छान्ने त्यो हिजोदेखिकै थियो।
त्यो हिजो त्यो उहाँले त्यहाँ अझै प्रश्न भन्नुभएको छ, त्यो डकुमेन्टमा पनि छ।
तर
तर हामीले त्यसलाई पब्लिककोमा जाँदाखेरि कहिले पनि सार्वजनिक ढङ्गले अभिव्यक्ति गरेनौँ। हामीलाई के थाहा थियो भने भ्रष्टाचार छ भन्ने कुरा हामीले भने, सुशासनको कुरा भनिरह्यौँ, तर भ्रष्टाचारको विरुद्धको आन्दोलनलाई जनताले सङ्गठित गर्ने हाम्रो सामर्थ्य पुगेन, हामीले प्रयत्न गरिएन, हाम्रो त्यहाँ कमजोरी रह्यो।
होइन, जसपा त फेरि त्यो भ्रष्टाचार छ भन्दै गर्ने एकातिर फेरि त्यही भ्रष्टाचारलाई
त्यही सरकारमा रहेको कारण हामीले पत्याएन।
समर्थन गर्ने त्यही सरकारमा बसिरहनु भयो।
त्यो पत्याएन। मैले विद्यार्थी साथीहरूलाई अलि अगाडि पनि भने, अनि जेनजीहरूको आन्दोलन चलिरहेको बेलामा यसको खास कोर कुरा चाहिँ के हो त्यो पनि सम्बन्ध राख्नुहोस् भनेर विद्यार्थी साथी त भनिरहेकै थिएँ।
अब सबै पार्टीहरूले एकचोटि आत्मसमीक्षा गरेर नयाँ ढङ्गले सायद अगाडि बढ्छ होला। त्यसो हुँदाखेरि जसपाले चाहिँ जसपाको त एजेन्डाको विषयमा त तपाईँले भनिहाल्नुभयो, यो यसको नेतृत्व यसको चाहिँ यो पुरानै एजेन्डा हो यो होइन, पहिलादेखि हाम्रो लिएको एजेन्डा, यसमा केही गर्नु परेन, नेतृत्वको कुरा मात्रै हाम्रो भन्नुभयो र शैलीको कुरा भन्नुभयो। अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू चाहिँ?
तर यो यस्तो रहेछ कि हेर्नुहोस्, मलाई अचेल चाहिँ कस्तो लाग्न थाल्यो भने यो राज्यहरू चाहिँ निर्मित चिज हो। निर्मित चिज भएको हुनाले संसारभरि एउटा के बौद्धिकहरूको बिचमा के छलफल रहेछ भने त्यो घनीभूतले चलेको होला। म कहाँसम्म आइपुग्दाखेरि मैले नै जानकारी प्राप्त गरे अनुसार, मैले थाहा पाए अनुसार यो संसारभरि राज्यका सीमाहरू अब यसरी नरहन सक्छन् भन्ने छ है। यो कृत्रिम चिज हो। दोस्रो विश्वयुद्ध पछाडि बनेका राज्यका सीमाहरू हुन्, कुनै कुनै त हिजो अस्ति पनि बन्दैछन्, यो भत्किन्छ भन्ने छ क्या।
भनेको नेपालको पनि कुनै कुनै समयमा
यो संसारभरिको राज्यका सीमाहरू भत्किने त्यो भत्किन्छ नि नेपालको पनि होइन। त्यसो भएको हुनाले राज्यका यो सीमाभित्र मात्रै सोच्ने तरिका हो भने यसले ठुलो प्रगति गर्दैन। विश्वको राजनीतिक चहलपहल, विश्वको परिवर्तन जे कुरा गरिराखेको छ यसले त्यसलाई ठिक ढङ्गले मनन गर्ने हो भने आज राज्यको सीमाभित्रको कुरा मात्रै गरेर त सम्भव हुँदैन।
अनि तपाईँले त भने त त्यो त देश नरहन सक्छ अथवा यो यसको भौगोलिक सीमाहरू योभन्दा परिवर्तन हुनसक्छ भन्ने कुराहरू।
थेक्दैन थेक्दैन, परिवर्तन हुन्छ, परिवर्तन हुन्छ। त्यसो भएको हुनाले हामीले जे अचेल सुशासनको हाम्रो राज्यले निर्माण गरेको भूगोलभित्र गरिरहेका छौँ, यो साँघुरो दृष्टिकोण हुन्छ केही समय पछाडि राख्नु होला। अर्को कुरा,
यसको मतलब चाहिँ कि अब देश कुन बाटोमा जान्छ? तपाईँले भन्नुभयो अलिकति क्लियर पार्ने, यो त अलिक गम्भीर कुरा गर्नुभयो,
अब त्यसो भएको हुनाले मलाई के लाग्छ भने यो स्यामुअल हन्टिङटनले एउटा रिसर्च हार्वर्ड विश्वविद्यालयमा रिसर्च पेपर पेस गरेका छन् कि उनको कुरा के छ भने 21औँ शताब्दीमा चाहिँ 21औँ शताब्दी पछाडि चाहिँ कन्फ्लिक्ट चाहिँ के को बिचमा हुन्छ, द्वन्द्व चाहिँ भन्दा वादको बिचमा हुँदैन अरे के, त्यो चाहिँ सिभिलाइजेसनको बिचमा, सभ्यताहरूको बिचमा त्यो कन्फ्लिक्ट हुन्छ। नयाँ सभ्यता, पुरानो सभ्यता, युरोपियन सभ्यता, एसियन सभ्यता जस्ता अमेरिकन सभ्यताहरूको बिचमा त्यो चाहिँ कन्फ्लिक्ट द्वन्द्व हुन्छ। त्यो द्वन्द्वलाई आजको राजनीतिक राज्यका सीमाहरूले त्यसलाई व्यवस्थापन गर्न सक्दैन भन्ने त 1990को 2090को हाराहारीकै 1990को हाराहारीकै कुरा रहेछ क्या त्यो। त्यसो भएर त्यो राजनीतिक डाइमेन्सन, त्यो अनुसन्धानको डाइमेन्सन चाहिँ अलिअलि अगाडि त्यसको भ्रूण देखिरहेको जस्तो लाग्छ।
यो त अलिक छिटो भनेर तपाईँले भन्ने कुरा यो भन्नुभयो कि अलिक हामी
छिटो होइन, यो बहसको विषयमा आइसक्यो। अर्को कुरा मलाई अचेल के लाग्दैन भने
के होला त नेपालको भविष्य त्यसो भए भोलिका दिनमा अबको 20-50 वर्षपछि कुरा गर्ने भने क्या?
नेपालको भविष्य, अब सुन्नु न, तपाईँ नेपालको मात्रै कुरा नगर्नु न, ऊ इन्डियामा खालिस्तानको कुरा अन्त मणिपुरमा त यस्तै चलिराखेको छ। अब 1984 या 85तिर त्यो खालिस्तान र पन्जाबमा त घोषणै भयो नि छुट्टै।
होइन, इन्डिया एउटा शक्तिशाली राज्य होइन, भारत हाम्रो उत्तरतिर चिन छ एउटा पावरफुल होइन विश्वको एउटा, उसले चाहिँ जबरजस्ती कब्जा गरेको छ टिबेटमा, त्यस पछाडि अब यता ताइवानको कुरा पनि होइन, उसले एउटा मेन एउटा चाइनाको एउटा ठुलो एउटा भूगोल एउटा उसले लाई एकट्टाबद्ध उसले बनाउन प्रयास गरिरहेको छ भने इन्डिया पनि त्यत्तिकै पावरफुल कन्ट्री हो।
चिन पाए। तर अब अर्को एउटा तपाईँले सुन्नुभयो होला चाहिँ, अबको मुख्य शक्ति चाहिँ के हुन्छ भन्दा अबको मुख्य शक्ति चाहिँ सैनिक र हतियार हुँदैन भन्ने छ। सुन्नुभएको छ?
के हो, के चाहिँ हुनेछ?
प्रविधि हुन्छ भन्ने छ, टेक्नोलोजी।
टेक्नोलोजी।
त्यो टेक्नोलोजीले सम्पत्ति पनि अत्यन्तै धेरै केन्द्रीकृत हुन्छ भन्ने छ। जस्तो मान्छेहरूले जब हतियारको औजारको प्रयोग गर्न थाले, जसले अलि आधुनिक हतियार प्रयोग गरे, खुट कोदालो हतियार जस्ता प्रयोग गरे, तिनीहरूको बिचमा अलिकति शक्ति आर्जन। त्यसपछि मान्छेले के गर्यो, जसले जनावरहरूलाई एनिमल्सहरूलाई आफ्नो प्रयोगमा दैनिक जीवनको प्रयोगमा ल्यायो त्यसकोमा आयो शक्ति। त्यसभन्दा पछाडि हतियारहरू कारखानाहरू जसले प्रयोग गर्यो ती देशहरू चाहिँ ठुलो प्रगति गरे। अब अचेल चाहिँ अब त्यो कारखानाभन्दा कहाँ पुग्यो, एआईको जसले प्रयोग गर्छ त्यहाँ सम्पत्ति केन्द्रित हुँदै जान्छ भन्ने छ। अब त्यसका यी अब तपाईँलाई थाहा छँदैछ, यो बनेको ठुल्ठुलो हतियारको कुनै काम हुँदैन भन्ने छ। त्यो बम, त्यो उसको के अरे फाइटर जेटको के काम, त्यो एआईले
हाम्रो कल्चरलाई नि यो बिचमा एआईको डेभलपमेन्ट होइन, त्यस पछाडि अबको वारको कुरा, एआई युज हुने, त्यस पछाडि टेक्नोलोजीको कुरा एकातिर यो छ होइन, विकास त्यसरी भइरहेछ, नयाँ नयाँ इनोभेसन भइरहेछ। अर्कोतिर फेरि हामीले अघि तपाईँले सिभिलाइजेसनको पनि कुरा गर्नुभयो, हामी देशभित्रकै पनि अलग अलग संस्कृतिहरूको, हाम्रो इतिहासहरूको, हाम्रो त्यसको पनि हामी वकालत गरिरहेका छौँ, पहिचानको कुरा गरिरहेका छौँ नि। पहिचान त त्यसमा पहिचान यो त एक आपसमा त नमिल्ने विषय भयो नि त।
आइडिया। अब मलाई के लागिरहेछ, अब सुन्नुहोस्, अब यहाँ के छ भने अब के हुने सम्भावना छ भने साना साना राज्यहरू शक्तिहीन छन् जसले प्रविधिको पनि प्रयोग गर्दैन, ती राज्यहरू चाहिँ कुनै न कुनै रूपले ठुला उहरूले कहीँ न कहीँ यसलाई यसको अस्तित्वलाई समाप्त गरिदिने सम्भावना बढेको छ।
टेक्नोलोजी एकातिर छ, हाम्रो आइडेन्टिटी अर्कोतिर छ। ठुला ठुला राज्यहरूले
ठुला जसले प्रविधि, जस्तो अब अमेरिका र चिनको बिचको युद्ध भनेको अब बम हानेर हुँदैन, उनीहरूको फाइटर जेट नै केही वर्ष पछाडि एउटाले त्यसको प्रोग्राम क्यान्सल गरिदिए, जाम गरिदिएपछि के भन्छ त्यसलाई, के ह्याक गरिदिएपछि त्यो उड्दैन होइन, त्यो उड्नै सक्दैन, उडेर पनि के गर्नु भन्ने छ। त्यसको त्यो के अरे त्यसको के हुन्छ नि
त्यो सिस्टम होला, कम्युनिकेसन सिस्टमलाई चाहिँ ज्याम।
सिस्टमलाई त्यसले फेल गराइदिएपछि कहीँ न कहीँ ह्याक गरिदिएपछि त्यो चल्दैन। त्यो फाइटर जेटको के काम अनि त्यो युद्धपोतको के काम भन्ने छ। त्यसो भयो भने के हुन्छ त्यो हामी जस्तो कुनै प्रविधिमा विकास नगरेको देशहरू
फेरि नेपालले जति प्रविधिको विकास गरे पनि पश्चिमाहरूको जस्तो उनीहरूसँग कम्पिटिसन गर्न सक्ने होइन, भारतसँग अथवा चिनले हाम्रो एसियामै पनि यिनीहरूले विकास गर्न सक्नेसँग त हाम्रो हुँदैन। हामी त डिपेन्डेन्ट नै हो जसरी पनि प्रविधिमा पनि।
तर होइन, तर प्रयास गर्दा चाहिँ के हुने होला भने त इजरायल जस्तो सानो देशले यहाँ इन्डिया उहरू जस्तै आँट्न सक्दैन नि इजरायललाई, इरान यिनीहरूले सक्दैन। त्यसको प्रविधिको चाहिँ विकास छ त्यो चाहिँ लाइट वेपन्समा चाहिँ अमेरिकाभन्दा राम्रो छ भन्छ नि उसलाई।
महावीर पुनले गरेको अभियानलाई तपाईँ कसरी लिनुहुन्छ? उहाँले चाहिँ अलिकति कृषिसँग सम्बन्धित यो टेक्नोलोजीहरूको इनोभेसन गर्ने अलिक प्रयास गरिरहनु भएको छ उहाँ।
अब उहाँको कुरालाई अब यो बेठिक भयो भन्न सक्ने मेरो सामर्थ्य छैन हेर्नुहोस्।
त्यो
तर आजको विश्वको प्रविधिको कुरा गरेर यो पछौटे कुरा हो।
उहाँले चाहिँ कृषि र सस्टेन कसरी हुने भन्ने सन्दर्भमा प्रविधिको कुरा,
तर हाम्रो कुराको सन्दर्भमा चाहिँ के हो भने आजको नेपालको परिवेश अनुसार गर्ने कुरा मूल्याङ्कन गर्नु त्यो निकै माथिल्लो तहको कुरा हो, तर विश्वको प्रविधिसँग कुरा गर्नु त्यो पछौटे कुरा हो। अब हाम्रो जस्तो देशले, मेरो भतिजो केटो छ एउटा, कृषिमा देहरादुनदेखि ब्याचलर्स गरेर आएको, त्यसले मलाई भन्छ क्या, हाम्रो रिसर्च एन्ड डेभलपमेन्टमा कति पैसा छ अङ्कल भनेर सोध्छ क्या, यो यसपालिको बजेटमा कति आयो थाहा छ तपाईँलाई भन्छ। थाहा छैन भने जिरो छ क्या भन्छ। अनि उसैले हेर्दो रहेछ जिरो छ। अनि कसरी प्रगति हुन्छ? तपाईँ राजनीति गर्नु थाल्नु यत्रो वर्ष, म स्कुलमा हुँदाखेरि तपाईँ जन्मिँदै तपाईँ सभापति भइसक्यो मान्छे, अब तपाईँहरूलाई त ज्ञान हुँदैन, अनि कसरी हुन्छ? एउटा बिरुवा काटेर अर्को बिरुवामा जोड्न सक्ने प्रविधि, त्यो ज्ञान नलेज हामीसँग छैन, हाम्रो मान्छेहरूसँग छ। कृषि अधिकृतहरूको कुरा गमारो लाग्यो लागेन थाहै पाउँदैन भनेर भन्छ उसले मलाई। अनि कहिलेकाहीँ जिस्काउँछु, बोलाउँछु, अनि लु यहाँ आएर तेरो साइन्स एन्ड टेक्नोलोजीको कुरा गर त, तेरो आरडीको कुरा गर भन्छु कि, अनि उसले मलाई उल्ली बिल्ली बनाउँछ। अनि मैले यसो सोध्छु,
त्यो त हाम्रो कमजोरी पनि होला भन्नु लाग्छ नेतृत्वको, खास गरी राष्ट्रिय नेतृत्वको।
यो कमजोरी हो, नेतृत्व कमजोरी। यो चाहिँ हाम्रो दिमागभित्र कहिले सेट हुन्छ? सेटै हुँदैन।
होइन, त्यो खालको मान्छे, त्यो खालको बुझेको होइन, त्यो अनुभव भएको मान्छे चाहिँ नेतृत्वमा आयो भने, जस्तो सरकारमा कुनै मन्त्री, अहिले त अब जस्तो एउटा एउटा
एकजना मन्त्रीले यो सम्भव छैन। हेर्नुहोस्, सम्भव चाहिँ के हो भने प्रधानमन्त्रीले आँट्यो भने चाहिँ आजको सिस्टममा चाहिँ त्यो हुन्छ भन्ने मलाई लाग्छ क्या।
आफ्ना मन्त्रीहरूलाई, कर्मचारीहरूलाई खबरदार, अनावश्यक पैसा, अनावश्यक फजुल खर्च कहीँ गर्लास्। त्यो सरोकारवाला मान्छेहरू फाइल बोकेर आएको मन्त्रालयमा आएको मान्छेसँग रेस्टुरेन्टमा चिया खाने, अरू नजिकको अनावश्यक सम्बन्ध राख्ने कुरा टोटल रोकिदियो। अनि यो बिचौलियाहरूलाई रोकिदियो भने त्यो सम्भव हुन्छ।
अहिलेको सरकारले कर्मचारीहरूलाई भत्ता दिने सिस्टम थियो नि, यो त बन्द गरे, यो क्यास तत्कालको लागि, यो त राम्रै कुरा हो।
त्यो बन्द गरेछ। अनि सरकारी कार्यक्रमहरू चाहिँ बाहिर होटलमा गर्ने कुरा पनि रोक्यो। मन्त्रालय सरकारी अफिस कहाँ त्यहाँ गर्ने भन्ने छ, त्यो राम्रो कुरा हो एउटा। अर्को 10,000 कर्मचारी कटौती गर्ने कुरा गरिरहेछ, त्यो चाहिँ अब के हुन्छ होइन, सङ्घीय कर्मचारी 10,000 जति कटौती गर्ने, 20% भनेको 10,000 जस्तो 11,000 जस्तो हुन्छ होला त्यति कर्मचारी।
अब यो सरकार नि 6 महिनामा यसले निर्वाचन गर्ने भन्ने यसको म्यान्डेट छ। 6 महिनाभित्र निर्वाचन हुन्छ हुँदैन त्यो अर्को कुरा। निर्वाचन भयो भने पनि त्यस पछाडि आउने अर्को सरकारले अहिलेको सरकारले जुन एउटा बेस बसाएको छ नि, त्यो वेमा चाहिँ अर्को आगामी सरकार जाने सम्भावना हुन्छ कि हुँदैन?
त्यो सकारात्मक कुरालाई फेरि धोकसँग फुटा त्यसलाई ब्रेक गरिदियो, विस्थापित गरिदियो भने त्यहीँबाट फेरि निर्वाचित अर्को सरकारको दिनगन्ती सुरु भइहाल्छ। यो चाहिँ पब्लिकले बुझिसकेको विषय भयो होइन एउटा। दोस्रो निर्वाचनको कुरा तपाईँले गर्नु, निर्वाचन चाहिँ तोकिएको मितिमा हुनुपर्छ, त्यो चाहिँ राजनीतिक दलको बाध्यता हो। अस्थिरता मचाउन चाहनेले चाहिँ त्यो 21 गते फागुन 21 गते निर्वाचन हुन दिँदैनन्। हेर्नुहोस्, अरू 1-2 वर्ष अस्थिरता निम्त्याइयो भने उनीहरूले फेरि चलखेल गर्न पाउँछन् यताउता। मलाई
निर्वाचन यो तोकिएको समयमा निर्वाचन भएन भने फेरि देशमा फेरि अस्थिरता, द्वन्द्व, प्रतिगमनतर्फ जाने सम्भावना।
अस्थिरता बढ्छ। यो सरकारलाई विस्थापित गर्ने कुरो चलखेल सुरु भइहाल्छ। अनि के भन्छन् भने अस्थिरता मचाउन चाहने असक्षम सरकार, अयोग्य सरकार राजीनामा दे भन्न थाल्छन्। अनि कसलाई को बनाउनु त्यस बेला?
यो सरकार पनि कतैबाट निर्देशित भएर निर्माण भएको सरकार भन्ने एक खालको जेनजीहरूमै पनि युवाहरूमै पनि त्यो आइसकेको छ नि त।
जेनजीहरूकोमा पनि छ। अब त्यो चाहिँ जेनजीहरूकोमा मात्र होइन।
त्यो चाहिँ त्यो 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 यदि हो भने त्यसले कति त्यसले हामीलाई नेगेटिभ इफेक्ट चाहिँ कति पर्ला, त्यो बाहिर कुनै शक्तिबाट निर्देशित हो भने?
अब त्यो चाहिँ कस्तो हुन्छ भने त्यो जेनजीहरूको आन्दोलन सुरु भएको भोलिपल्ट जुन 24 गते, त्यसो 25 गते नै के चर्चा थियो भने अब जो प्रधानमन्त्री भए पनि नेपालको राजनीतिक दलहरूको, नेपालको जनताहरूको हातबाट बाहिरको हुन्छ भन्ने थियो होइन। त्यो त्यसै 24 गतेदेखि कुरा चलिरहेको थियो। त्यो पार्लियामेन्टले बनाउन सक्दैन, प्रधानमन्त्री राजीनामा त्यसो भएको बाहिर भन्ने थियो। अब
उता धरानको मेयर हर्क साम्पाङले त यही कुरा बुझेर होला नेतृत्व म लिन्छु देश चाहिँ
होइन, उहाँलाई चाहिँ कहिलेकाहीँ इन्लाइटेड हुन्छ जस्तो के, त्यो ज्ञान कहाँदेखि सट्ट प्राप्त हुन्छ। एक दिन अगाडिसम्म प्रधानमन्त्री मागेको मागेकै, अब फेरि मन्त्री मागेको मागेकै, उहाँको त्यो नेपाली पोलिटिक्सको क्यारेक्टरलाई चाहिँ ठिक ढङ्गले बुझिसक्नु भएको छैन अझै पनि भन्ने लाग्छ।
होइन। उहाँ चाहिँ एउटा यस्तो व्यक्ति हो जसलाई कुनै बाहिरको जुन अवसरवादी शक्तिहरू हुन्छ नि, प्रतिगामी शक्तिहरूले चाहिँ उहाँले चलाउन सक्दैन। उहाँ चाहिँ एकदम इमान्दार हुनुहुन्छ।
चलाउन सक्दैनन् र चलाउन पर योग्य नै ठानेनन्, सक्दैन, चलाउन योग्य ठानेनन् कुरा चाहिँ मलाई लागेको चाहिँ कुरा हो। अब उहाँको फेरि अभिव्यक्ति त केपी ओलीको भन्दा कमजोर छैन नि। केपी ओलीले बरु भाषा मिलाएर शैली मिलाएर भन्छन्, उहाँको त त्योभन्दा क्षुद्र छ। त्यसो भएको हुनाले
उहाँले त पार्टी पनि खोल्ने तयारी गरिरहनु भएको छ।
उहाँको सायद पार्टी खोल्ने तरिका जल होला जस्तो लाग्छ।
पार्टीको भविष्य कस्तो होला?
पार्टी खोल्ने उहाँको त्यो अपेक्षा यो आन्दोलनले सायद किनारामा धकेलिदियो भन्ने म ठान लाग्छ। अब यही बिचमा नयाँ दलको रूपमा पार्टी खोलेर सरकारमा चुनावमा सहभागी हुने कुरा हो भने उहाँको तयारीले पुग्दैन।
अहिलेको जुन अहिलेको दलीय व्यवस्थामा भएको अरू पार्टीहरूको कार्यकर्ताहरू, कतिपय नेताहरू नै एक खालको मान्छेहरू त फेरि हर्क साम्पाङले पार्टी खोलिदियो भने त्यतातिर जाने, फेरि यता काठमाडौँ महानगरपालिकाको मेयरले खोल्यो भने उतातिर जाने, या फेरि कुलमान घिसिङले खोल्यो भने उता जाने स्थिति पनि त होला नि त अलिकति।
अब होइन, यस्तो छ हेर्नुहोस्, तपाईँ पनि राजनीतिक दलका नेताहरूलाई निकै नजिकै थुप्रैलाई चिन्नुहुन्छ होइन। ती नेताहरूले पार्टीलाई सङ्गठित ढङ्गले अगाडि बढाउन नसकेको हिस्ट्री पनि तपाईँलाई थुप्रैको थाहा छ। अब पार्टी बनाइसके पछाडि त मेयर जस्तो हुँदैन, त्यसपछि अनेकौँ राजनीतिक आफ्नो पार्टीका दलका नेताहरूको विचार, कुराकानी, कार्यशैली, सङ्गठनात्मक व्यवस्थापन कुरा चल्न थालेपछि आजको मेयरले भने जस्तो नगरपालिकामा भने जस्तो भन्न त त्यो पार्टी चल्छ? त्यो सम्भव छ
तर अबको पार्टी त फरक ढङ्गकै पार्टी बन्छ होला नि त, सबै पार्टीहरूभन्दा।
होइन। फरक ढङ्गको भने पनि मान्छेको भावना त तपाईँलाई मैले अपमान गरेँ भने के हुन्छ?
तपाईँको विचारलाई एउटा राजनीतिक दलले तपाईँको कार्यकर्तालाई त्यो दलभित्र सङ्गठित भएको कार्यकर्ता नेताको भावनालाई तपाईँले इन्कर्पोरेट गर्नु भएन भने त्यो पार्टी अगाडि बढ्छ। यो पार्टी मुलुकको हाम्रो देशमा भएका पार्टीको बीपी कोइराला जस्तो नेपाली काङ्ग्रेसको पुरानो दस्तावेज हेर्नुहोस्, बीपी कोइराला कुनै कार्यकर्तालाई तिमी नभन्ने निर्देशनै रहेछ, सबलाई त अपमान कसैले नभन्ने, चिठी लेख्दाखेरि प्रिय मित्र भनेर लेख्नुपर्ने काङ्ग्रेस हिस्ट्री त्यो। कम्युनिस्ट पार्टी मनमोहन अधिकारी जस्तो पुष्पलालले जस्तो बनाएको पार्टी, वैचारिक दृष्टिकोण हेर्नुहोस् त पुष्पलालका छानेका सङ्कलित रचनाहरू हेर्नुहोस्, सङ्कलित रचनाहरू हेर्नुहोस् त, त्यो वैचारिक दृष्टिकोण, त्यो साधकी, त्यो मित्र व्यवहार, भाषा शैली त्यस्तो परिष्कृत भएका नेताले जन्माएको पार्टी यस्तो यस्तो हुँदै गयो। एउटा आवेगमा जन्मेको पार्टी
होइन, त्यो त
जससँग सुसङ्गठित विचार पनि छैन, सङ्गठित गरेर सबैलाई समान हैसियत दिने नैतिक ग्राउन्ड पनि छैन, त्यो आत्मा बल पनि छैन। कि त त्यस्तोले जन्माएको पार्टी हिटलरको जस्तो हुन्छ हेर्नुहोस् है, त्यसो भने त्यसले त राम्रो गर्दैन।
कुलमान घिसिङले पनि पार्टी खोल्ने जस्तो उहाँको अभिव्यक्ति सुनिन्छ।
होइन, उहाँले तयारी गर्दा त सायद देशभरि घुमेपछि त्यो पार्टी चलाउन राम्रो हुन्छ जस्तो उहाँलाई लागेन होला जस्तो मेरो निष्कर्ष छ। आज जे बनेको मेरो ऊ छ, त्यो के अरे समर्थन जे मेरो हाइट छ त्यो पनि घट्छ भन्ने सायद बुझ्नुभयो उहाँले।
अब तपाईँको अन्तिम निष्कर्ष है, अबको पार्टीहरू चाहिँ कस्तो बन्छ? तपाईँमा चाहिँ यो आन्दोलन पछाडिको तपाईँको दृष्टिकोण नि, राजनीतिलाई हेर्ने दृष्टिकोण केही परिवर्तन भएको होला?
यो आन्दोलन पछाडि बन्ने राजनीतिक दल यदि कोही नयाँ बन्छ भने त्यो राजनीतिक दलहरूले त्यसको नेतृत्व निर्माणको प्रक्रियामा चाहिँ अलि ध्यान दिनु पर्यो। लिडरसिपले तोकेको आदम फलाना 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 पोलिट ब्युरोमा जाने, फलाना फलाना पदाधिकारी हुने, फलाना फलाना भन्ने ढङ्गको पार्टी बन्यो भने त्यसले पनि काम गर्दैन। तपाईँ युवाहरूले चलाएको आन्दोलनले त कहिलेकाहीँ त सेटब्याक खाएको छ नि। तपाईँ त्यो असममा विद्यार्थीहरूले चलाएको आन्दोलनले त्यहाँ प्रफुल्ल कुमार महन्त भन्ने एकजना मुख्यमन्त्री भए। तिनी 24-25 वर्षकै सायद थिए। तिनी होस्टलमा थिए। होस्टलमा बसिराखेको बेला विद्यार्थीहरूले एउटा हल्ला गरे, आन्दोलन गरे, अनि त्यो निर्वाचन भन्यो, मध्य निर्वाचन, त्यहाँ उनी सोभिको सभापति, उनीहरूको पार्टीले बहुमत ल्यायो। बहुमत ल्याएपछि सभापति मुख्यमन्त्री भइगयो, होस्टलमा थियो मुख्यमन्त्री भयो। तर अर्को पटकको निर्वाचन एउटा पनि नजित्ने कन्डिसन बन्यो। अब बङ्गलादेशमा एउटा पार्टी बनाएछ नि जस्तीको भएपछि नेसनल सिटिजन पार्टी भनेर, होइन? त्यो पार्टीले धर्म राखेको छ। चुनाव सम्पन्न भर्खर क्रान्ति पछाडि बनेको छ त्यो पार्टी।
अस्ति भर्खर क्रान्तिपछि खै।
त्यो पार्टी सस्टेन गर्छ कि गर्दैन भन्ने प्रश्न उठिसक्यो।
त्यसो भए पार्टीको लिडरसिप चाहिँ एकदम परिपक्व र सुझबुझपूर्ण तरिकाले चल्ने नै हुनु पर्यो भन्नेमा त दुई मत भएन।
एकदम सुझबुझ गर्ने हाम्रो हजुर
तर शैलीको कुरा छ नि, सिद्धान्त र शैलीको कुरा, पार्टीको बात, सिद्धान्त र उसको डेली लाइफको उसको शैलीको कुरामा चाहिँ अलिक परिवर्तन हुन्छ त
परिवर्तन गर्नु जरुरी छ। यदि त्यो परिवर्तन भएन भने अर्को आन्दोलनको पर्खाइमा हुन्छ मुलुक, अर्को आन्दोलनको पर्खाइमा हुन्छ। त्यो आन्दोलनले डेमोक्रेसी नै रहन सक्छ भन्ने कुरामा मलाई विश्वास लाग्दैन।
अब हुने आन्दोलनले?
फेरि अर्को आन्दोलन गर्नु पर्यो भने
अहिलेको आन्दोलनले नै डेमोक्रेसी धरापमा परेको छ भन्छ, अब रहन्छ कि तानाशाही अथवा अस्थिरतातिर जान्छ कि भन्ने शङ्का त अहिले पनि त उब्जिरहेकै छ नि।
अहिले पनि छ, त्यो प्रयत्न पनि छ। अब दुर्गा प्रसाईले आफ्ना मान्छेहरूलाई मन्त्री बनाउनको निम्ति अनेक चलखेल गरिरहेछ भन्ने छ। त्यदि एकजना मात्रै मान्छे त्यहाँ मन्त्री भइदियो भने त्यसलाई सेटब्याक खुवाइहाल्छ। त्यो सुशीलाले बुझेकै होला।
ल दाइ, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
र मेरो अब यो विचार सम्प्रेषण गर्ने अवसर दिनुभयो, त्यसका निम्ति तपाईँलाई धन्यवाद छ।